स्टार्टिङमा चाहिँ मैले इकोनोमिक्सबाट गरेँ। इकोनोमिक्सको च्याप्टर 1 हामीहरूको भइसकेको छ, च्याप्टर 2 गर्दैछौँ। Chapter 2 demand analysis plus forecasting है त। ओके, अब यो डिमान्ड एनालाइसिस, डिमान्ड फोरकास्टिङ र एनालाइसिस भन्ने पनि भेटाउनुहुन्छ, अथवा डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङ अथवा डिमान्ड फोरकास्टिङ एन्ड एनालाइसिस, दुईवटा छुट्टा छुट्टै कभरेज छ यसको चाहिँ। मैले चाहिँ सुरुमा चाहिँ डिमान्ड एनालाइसिसको पार्टलाई फोकस गर्ने भएकोले गर्दाखेरि चाहिँ डिमान्ड एनालाइसिस लेखेँ। अब यसमा थ्योरी जति छ न्युमेरिकल पनि त्यति नै छ दुइटै पार्टमा है, डिमान्ड एनालाइसिसको पार्टमा पनि डिमान्ड फोरकास्टिङको पार्टमा पनि है त। थ्योरी पनि मजाले बुझ्नु पर्यो र न्युमेरिकल पनि मजाले बुझ्नु पर्यो। भनेपछि दुईवटा छुट्टा डिमान्ड एनालाइसिसलाई सकाउँछौँ, त्यसपछि डिमान्ड फोरकास्टिङको कुराहरू हेर्छौँ। ल, टपिक नम्बर 1 छ आज। आज लेख्नु पर्यो, सुरुमा मजाले लेख्नु पर्यो। धेरै जस्तो कुराहरू तपाईँहरूले चाहिँ पढेर आइसक्नु भएको छ, त्यसैले त्यति गाह्रो चाहिँ नहोला, एक्सपेक्टेसन त्यही नै छ। यदि बिर्सिनु भएको छ अब फेरि सुरुबाट पढ्नुपर्ने छ भनेपछि मजाले लेख्नुहोस् है त, लेख्नुहोस्। टपिक नम्बर 1 छ हामीहरूको डिमान्ड फङ्सनको बारेमा म लेखाउँदैछु है त। डिमान्ड फङ्सनको बारेमा हामी लेख्दैछौँ। सुरुमा नोट्स बनाउँछौँ, आफ्नो नोट्स मेरै यो नोट्सको बेसिसमा तपाईँहरूले पनि बनाउनु होला र त्यसमा थपघट गर्न सक्नुहुन्छ। ल, सुरुमा छ, लेख्नुहोस् त, demand function. Demand function is defined as a function. Demand function is defined as a functional relationship. Demand function is defined as functional relationship between quantity demanded of a commodity and various factor affecting it है त, affecting it. एकदमै बेस बनाएर जानुपर्छ है, एकदम बेस बनाएर। फर्स्ट टपिक चाहिँ हामीहरूको डिमान्ड फङ्सन छ, डिमान्ड फङ्सन छ। र डिमान्ड फङ्सन भनेको के हो त? It is defined as a functional relationship between quantity demanded of a commodity and various factor affecting it. डिमान्डलाई धेरै कुराले चाहिँ एफेक्ट गर्न सक्छ हैन। Among them price है, प्राइसलाई चाहिँ एकदम सेन्टरमा राख्नुहोस्। Price is considered to be major determinants, major TETERMINANTS, major determinants है त। मेजर फ्याक्टर चाहिँ के हो त? मेजर डिटर्मिनेन्ट्स चाहिँ के हो भन्दाखेरि चाहिँ प्राइस हो, प्राइस हो। मेजर डिटर्मिनेन्ट्स के हो त हामीको? प्राइस हो। डिमान्डलाई सबैभन्दा बढी इफेक्ट गर्ने कुरा धेरै छ फ्याक्टरहरू है, भेरियस फ्याक्टरले इफेक्ट गर्छ, तर त्यसमा पनि अरू फ्याक्टरभन्दा चाहिँ प्राइसलाई चाहिँ विशेष रूपमा हामीले हेर्नुपर्छ, स्टडी गर्नुपर्छ र न्युमेरिकल पनि गर्नुपर्छ। भनिसकेपछि डिमान्ड फङ्सनमा जुन लुकेको छ that price, प्राइसको कारणले गर्दाखेरि कतिको इम्प्याक्ट गर्छ भन्ने कुरालाई चाहिँ हामीले एकदम विशेष रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ है त। विशेष रूपमा हेर्नुपर्ने हुन्छ, यो प्राइसलाई चाहिँ विशेष रूपमा हेर्नुपर्ने हुन्छ। Okay, among the various factor affecting the demand function, price is the considered to be the major determinants भनेर। ओके, अगाडि बढौँ। अब यसलाई एक्सप्रेस गरौँ है, डिमान्ड फङ्सनलाई कसरी एक्सप्रेस गर्न सकिन्छ? A demand function can be expressed in term of डिमान्डलाई के टर्ममा हामीले एक्सप्रेस गर्न सक्छौँ? क्वान्टिटीको टर्ममा होइन, quantity demanded of a commodity, demanded of a commodity and its price as follow. हेर्नुहोस् है, डिमान्ड बढी आयो भन्दा डिमान्डलाई केसँग हामीले कम्पेयर गर्न सक्छौँ त भन्दाखेरि क्वान्टिटीसँग गर्न सक्छौँ है त। डिमान्ड भन्ने कुरालाई हामीले केसँग कम्पेयर गर्न सक्छौँ त? क्वान्टिटीसँग। मेरो डिमान्ड एकदम हाई आइरहेछ भने चाहिँ मेरो डिमान्ड एकदम बढिरहेको छ इन टर्म अफ बिजनेस होइन, भनेपछि क्वान्टिटीको कुरा यहाँ भइरहेको छ होइन। नम्बर अफ आइटम्स चाहिँ के भइरहेछ, बढीभन्दा बढी हामीले सेल्स गरिरहेको छौँ भन्ने बुझ्छौँ इन जेनरल टर्ममा है त। र यसको प्राइससँगको रिलेसन हेरौँ कसरी गर्न सक्छौँ। अब क्वान्टिटी एक्स, एक्स भन्ने प्रोडक्ट छ, क्वान्टिटी एक्स लेखेँ मैले, is the function of हाम्रो के हुनसक्छ त? Price x. यसलाई मैले इक्वेसन फर्स्ट मान्न सक्छु, मजाले सक्छु। अब हेर्नुहोस् है, यहाँ दिएको क्युएक्स भनेको के हो भन्नुहोस् त? क्वान्टिटी हो। क्वान्टिटी कसको quantity? Quantity of commodity, product आइटमहरूलाई मैले कमोडिटी लेखिरहेको छु है। अब हाम्रो इकोनोमिक्समा त कमोडिटी भन्ने चलन छ। अनि पिएक्स भनेको के हो त भन्दाखेरि चाहिँ price of commodity X, commodity X हो। यो चाहिँ हामीले बुझ्नुपर्छ, यति चाहिँ बुझ्नु पऱ्यो है त। एउटा सिम्पल इक्वेसन लेखेको छु। इक्वेसन के छ? The demand function can be express in term of quantity demand of the commodity and the price as follow. QX equal to function of PX भन्ने, किनभने चाहिँ यहाँ हाम्रो डिपेन्डेन्ट भेराइबल क्वान्टिटी के छ भन्दाखेरि केमा डिपेन्ड छ भन्दाखेरि प्राइसमा डिपेन्ड छ। प्राइसको कारणले गर्दा डिमान्डमा आउने फ्लक्चुएसनको कुरा यहाँ सो गर्छ। तर रियल वर्ल्डमा चाहिँ अब यो चाहिँ मैले तपाईँलाई चाहिँ अब मेजर प्राइसले इम्प्याक्ट गर्छ भनेर प्राइस देखाएँ, तर प्राइस मात्रै फ्याक्टर हो त होइन नि, धेरैवटा फ्याक्टर छ, धेरैवटा फ्याक्टर छ जसले चाहिँ डिमान्डलाई इफेक्ट गर्न सक्छ, डिमान्डलाई इफेक्ट गर्न सक्छ। त्यही लेखौँ, इन रियल वर्ल्डमा हेर्ने हो भनेपछि there are many determinants, जुन मैले डिटर्मिनेन्ट्सको कुरा गरेँ that is price. Real वर्ल्डमा त धेरैवटा डिमान्ड भन्ने कुरालाई डिमान्डलाई इफेक्ट गर्ने कुराहरू त धेरै छन्। There are, त्यही लेख्नुहोस्, there are many determinants, factor होइन, तत्त्वहरू छन्, determinants of demand including price, price सँगसँगै अरू धेरैवटा के छन् त फ्याक्टर छन् जसले चाहिँ डिमान्डलाई के गर्छ, इफेक्ट गर्न सक्छ, डिमान्डलाई इफेक्ट गर्न सक्छ। त्यसो भए चाहिँ हामीले के भन्न सक्छौँ, अघि भने जस्तै गरेर the relationship between हामीहरूको demand and its determinants is termed as के भन्न सक्छौँ, जेनरल यसलाई के भन्छौँ त, जेनरल डिमान्ड फङ्सन भन्छौँ है त। डिमान्ड फङ्सन यो जान्नु पर्यो, जेनरल डिमान्ड फङ्सन भन्ने कुरा जान्नु पर्यो। अब यसको के हुन्छ त, क्युएक्स बराबर के होला, फङ्सन अफ के होला त, हाम्रो पिएक्स छँदैछ, प्राइस भन्ने कुराले म्याटर गर्छ, अरू के कुराले म्याटर गर्छ होला, मनी इन्कमले फरक पार्न सक्छ हामीहरूलाई, पिआर प्राइस अफ रिलेटेड गुड्सले फरक पार्न सक्छ कम्पिटिटरको होइन, त्यस्तै गरेर taste and preference of the कस्टमरले फरक पार्न सक्छ होला, त्यस्तै गरेर एडभर्टिजमेन्ट प्रमोसन जस्ता कुराले एफेक्ट गर्न सक्छ होला, डट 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 है त। ओके ठिक छ, यो याम भनेको मनीमै इन्कम राख्दैछु मैले होइन, मनी इन्कम भन्ने कुरा। अर्को एउटा चाहिँ हामीहरूको प्राइस भन्ने कुराले एफेक्ट गर्छ जुन मेजर हो, जसको बारेमा हामीले एकदम डिटेलली पढ्नुपर्ने छ र न्युमेरिकल पनि हाम्रो यसकै बेसिसमा चाहिँ सबैभन्दा बढी सोध्छ, जुन हामीहरूले चाहिँ न्युमेरिकल गर्छौँ यो प्राइसको बेसिसमा गर्छौँ। तर त्यो बाहेक अरू के हुनसक्छ, इन्कम हुनसक्छ, मनी इन्कम हुनसक्छ, अरू के हुनसक्छ हामीहरूको अब price of related good, competitor related गुडहरू, त्यस्तै गरेर taste and preference of the customer जुन चेन्ज भइरहन्छ बेला बेलामा, त्यो कुराहरू आउन सक्छ, अथवा एडहरू होइन, यसले चाहिँ फरक पार्न सक्छ। यहाँ डट डट पनि गरेको छु, तपाईँले त्यसमा थप्न पनि सक्नुहुन्छ अरू भनेर है त। यति नै हो भन्ने होइन कि यसमा मैले डट डट छोडिदिएको छु, तपाईँहरूले त्यसमा भर्दै जानुहोस्, भर्दै जानुहोस् है त। यहाँ मैले चाहिँ अब जुन लेखेको छु पिएक्स भन्ने कुरा त आइसक्यो, प्राइस अफ कमोडिटी एक्स भन्ने कुरा आइसक्यो, त्यो बाहेक अरू के के छ त, अरू हामीले के के लेखेका छौँ त्यसको नोटेसन पनि लेखिदिइहाल्छु है त। पिआर भनेको चाहिँ हामीहरूको पिआर सरी याम छ है, यामबाट छ, सुरुमा त याम छ नि। याम भनेको यो भनेको हामीहरूको मनी अथवा income of the consumer. अब त्यो कस्टमरसँग कति पैसा छ अथवा कति त्यसको इन्कम छ भन्ने कुरामा डिटर्माइन गर्ला। त्यस्तै गरेर पिआर भन्ने कुरा छ, पिआर भनेको price of related good, price of related है त, आरइएलएटिडी रिलेटेड गुड्स। अरू त्यस्तै खालका प्रोडक्टहरूको के छ त, T for taste and preference of consumer भन्ने आउन सक्छ। त्यस्तै गरेर ए बराबर हामीहरूको ए बराबर के हुनसक्छ त, एडभर्टिजमेन्ट है त, एड जस्ता कुराहरू हुनसक्छ। त्यसो भएपछि हामीहरूले चाहिँ यो त हामीहरूको फङ्सन भयो, फङ्सनलाई इक्वेसनमा चेन्ज गरौँ है त। यो फङ्सनलाई चाहिँ इक्वेसनमा चेन्ज गरौँ। कसरी चेन्ज गर्न सकिन्छ? यो फङ्सनलाई चाहिँ अब म इक्वेसनमा चेन्ज गर्छु। This is the function. अब फङ्सनलाई म केमा इक्वेसनमा चेन्ज गर्छु। यो जानिराख्नु पऱ्यो है त, इक्वेसन बनाउनु जान्नु पऱ्यो। कसरी छ? QX is a function of PX M PR T A dot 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 छ। यसलाई कसरी बनाउन सकिन्छ? क्युएक्स बराबर के लेख्न सक्छौँ? फर इक्जाम्पल कुनै एउटा कन्सटेन्ट भेराइबल होला, बिपिएक्स गरौँ, बिपिएक्स गरौँ, त्यस्तै गरेर सिएम गरौँ, त्यस्तै गरेर डी के छ त, डी मैले ए गरेँ, त्यस्तै गरेर इपिआर गरेँ है त। त्यसै अरू पनि थप्दै जान सक्नुहुन्छ र डट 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 पनि गरौँ, किनभने योभन्दा बढी पनि हुनसक्छ। यसलाई चाहिँ न्युमेरिक भ्यालुमा राखेर हेर्ने हो भनेपछि क्युएक्स बराबर फर इक्जाम्पल ए भनेको कन्सटेन्ट भ्यालु बराबर मैले 100 लिएँ र बी भनेको फर इक्जाम्पल मैले 2 लिएँ, 2px plus C भनेको मैले 3 लिएँ, 3m र डी भनेको मेरो 0.8 ए छ। त्यस्तै गरेर ई मेरो फर इक्जाम्पल माइनसमा राखिदिउँ, सबै प्लसमा छ, एउटा माइनसमा राखिदिउँ, minus 0.80 PR plus dot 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 गरेर मैले के बनाउन सक्छु, इक्वेसन बनाउन सक्नुहुन्छ नि, सकिन्छ है त, सकिन्छ।
यो इक्वेसन बनाउनु मेरो उद्देश्य होइन, तर यो इक्वेसनले चाहिँ के भन्न खोजिरहेको छ त्यो चाहिँ मैले तपाईँलाई बुझाउनु पर्ने हुन्छ। जस्तै यहाँ इक्वेसन यो आइरहेको छ, यो इक्वेसनले के भन्न खोज्छ त, सो that पछि हामीलाई हिसाब गर्दाखेरि सजिलो होस् है त। यो इक्वेसन छ, यो इक्वेसनले के भन्न खोजेको छ, यो इक्वेसन हो नि त, यो त एउटा इक्वेसन बनाएको हामीहरूले फर्मुलाको बेसिसमा, फङ्सनको बेसिसमा इक्वेसन बनायौँ, इक्वेसनको बेसिसमा इक्वेसनमा हामीले भ्यालु पुट गरेका छौँ र इक्वेसनले के भन्न खोज्छ त त्यसको इन्टरप्रिटेसन गरौँ है त। इन्टरप्रिटेसन गरौँ। यहाँ सुरुमा दिएको 100 छ, 100 छ, यो 100 भनेको के हो त, सुरुको 100 भनेको के हो त भन्दाखेरि चाहिँ यो इन्डिपेन्डेन्ट डिमान्ड हो, इन्डिपेन्डेन्ट डिमान्ड हो। यो कसैसँग कुनै एउटा कुनै फ्याक्टरसँग लिङ्क छैन, त्यसैले 100 बराबर म के गर्छु, it is an independent के हो त, इन्डिपेन्डेन्ट के हो त, इन्डिपेन्डेन्ट के हो त, डिमान्ड हो। अरू केही नभए पनि 100 त आइहाल्छ है त। त्यस्तै गरेर अर्को छ हामीहरूको पिएक्सको कुरा छ। यहाँ के लेख्न सक्छौँ, पिएक्स केमा छ हामीहरूको, नेगेटिभमा छ होइन, माइनसमा छ। त्यसैले के गर्न सक्छौँ त, a changes in PX by rupees 1 यसले के गर्छ, लिड टु 2 युनिट्स, माइनस छ त्यसैले नेगेटिभ चेन्जेस इन के त हामीहरूको क्युएक्स। ओके, त्यस्तै गरेर अर्कोमा छ 3M छ, a changes in M by rupees 1 कति छ, 3 छ भनेपछि lead to 3 units positive change in QX गरेर यसरी चाहिँ हामीहरूले अगाडिको यहाँ मैले डट डट गरेर छोडिदिएँ, अरू पनि तपाईँहरूले चाहिँ भर्न सक्नुहुन्छ है त। यो बेसिक डिमान्ड फङ्सनको मैले कुरा गरेँ, which is demand function भनेको के रहेछ त, functional relationship between quantity demanded of a commodity and various factor affecting it. र यसलाई इक्वेसन पनि बनायौँ, यसलाई चाहिँ हामीले फङ्सन बनायौँ, फङ्सनलाई इक्वेसन बनायौँ र इक्वेसनमा भ्यालु पुट गऱ्यौँ र त्यसको इन्टरप्रिटेसन पनि गऱ्यौँ। मलाई लाग्छ ब्याचलर लेभलतिर पढेको कुराहरू चाहिँ अलिकति रिफ्रेस भएको होला। ल, अब म अगाडि बढ्छु है त। अब जान्छु यसको टाइप्समा जान्छु है त, टाइप्स। अब यो डिमान्ड फङ्सनलाई हामीहरूले बेसिकली दुई भागमा बाँड्न सक्छौँ, एउटा linear demand function, त्यस्तै गरेर अर्को छ हामीहरूको नन लिनियर, non linear demand function. Okay, हामीसँग दुईटा फङ्सन छ, एउटा छ हामीहरूको linear demand function र अर्को छ हामीहरूको नन लिनियर डिमान्ड फङ्सन। हेर्नुहोस् है, दुईटा छ। अब दुईटालाई थोरै, धेरै होइन थोरै, किनभने चाहिँ हामीले चाहिँ ग्राफहरू बनाइराख्नु पर्ने हुन्छ, पछि चाहिँ फाउन्डेसन विक भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कहाँबाट आयो के आयो लफडा हुन्छ। त्यसरी चाहिँ बेसिक सुरुबाट सिक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि टन्डै साफ होइन, सबै कुरा सिकेर गएपछि कहाँबाट आयो के आयो किन आयो भन्ने कुरा नै रहँदैन। त्यसरी सबै कुरा सिकाइदिनु लाग्यो र धेरैलाई त आउँछ होला, आउँछ भने ठिकै छ, एकचोटि फेरि रिभाइज गर्नुहोस्, आउँदैन भनेपछि मजाले नोट्सहरू बनाउन थाल्नुहोस् है त। अब सुरुमा छ हामीहरूको linear demand function, linear demand function. Linear demand function भनेको चाहिँ तपाईँ कस्तो खालको, यो म फिगर बनाएर देखाइदिइहाल्छु। So that linear demand function भनेको फर इक्जाम्पल डिमान्ड कसरी हुन्छ, तलदेखि माथिसम्म जान्छ होइन, माथिदेखि तल आउँछ। डिमान्ड फङ्सन भन्ने बित्तिकै डिमान्ड जहिले पनि कस्तो हुन्छ त, डिमान्ड जहिले पनि डाउनवर्ड स्लोपिङ हुन्छ, यो हामीलाई थाहा छ। यो प्राइसको च्याप्टर 1 को पढ्दाखेरि हामीहरूले डिमान्ड फङ्सनहरू क्रिएट गरेका थियौँ नि, हामीहरूले गरेका थियौँ नि होइन। ल, यसलाई मैले अब यहाँ जोड्दै पनि हुन्छ नजोडे पनि हुन्छ, मैले जोडिनँ, डी वान मैले राखेँ है त। D0 D1 लेख्दा पनि हुन्छ अथवा डी मात्रै लेख्ने चलाउनु छ हामीहरूको। यो क्वान्टिटी भइहाल्यो, यो वाइ भनेको वाइ भयो, यो 0 भयो है त, अथवा यो प्राइस यतातिर प्राइस हुन्छ। अब यो लाइनलाई हामीले भन्छौँ के भन्न सक्छौँ त, linear demand function straight line, straight लाइनमा बेसिसमा हुन्छ भनेपछि लिनियर डिमान्ड फङ्सन भयो। अब यसको थोरै लेखौँ है त, कुराहरू लेखौँ, किनभने यस्तो खालको ग्राफहरू हामीले बनाएको बनाइ गर्नुपर्ने हुन्छ। यस्तो खालको ग्राफहरू हामीले बनाएको बनाइ गर्नुपर्ने, डिमान्ड फङ्सन बनाएको बनाइ गर्नुपर्ने हुन्छ। डिमान्ड र सप्लाईको कुराहरू आउला होइन, त्यसपछि ग्राफ बनाउनु पर्छ। ग्राफको सबैभन्दा स्टार्टिङ पोइन्ट भनेको डिमान्डको ग्राफ बनाउन सक्नु पर्यो तपाईँहरूले, जुन मोटामोटी यस्तै खालको हुन्छ है त। A demand function is said to be linear if the slope remain constant throughout the given throughout नलेखौँ, through the given demand curve है त, through the demand curve. Okay, in other words, the value of slope in the fixed demand curve remain same even if price and quantity changes along हामीहरूको डिमान्ड फङ्सन हैन, linear demand function, linear हो। बाई इक्वेसन वाइज हामीले के भन्न सक्छौँ त? यसको इक्वेसन कसरी बनाउन सक्छौँ? क्युएक्स बराबर के गर्न सक्छौँ? ए माइनस बिएक्स, जुन प्राइसको इक्वेसन राखेर गरिदिउँ है, प्राइसको पिएक्स गरेर गरेँ मैले फर इक्जाम्पल। यसलाई मैले इक्वेसन फर्स्ट मानिदिएँ। This is a equation है त। This is equation where a बराबर हामीहरूको के हो? इन्टरसेप्ट हो, एन्ड बी बराबर बिपिएक्स गरौँ है त, बिपिएक्स गरौँ, बिपिएक्स, वेयर बी बराबर चाहिँ हामीहरूको slope of demand curve, demand curve, demand curve है त, डिमान्ड कर्भ। यो चाहिँ बुझ्नु पर्यो। अब यो फिगरको वाइज कुरा गर्ने भनेपछि चाहिँ के भन्न सक्छौँ त? इन this figure हामीहरू के छ त? डी वान छ नि हैन, हेर्नुहोस् त, डीदेखि डी वान यो लाइन के हो त? यो लाइन के हो त? हामीहरूको डिमान्ड कर्भ हो नि। डी वान कस्तो छ? डाउनवर्ड स्लोपिङ, जहिले पनि डिमान्ड कर्भको के हुन्छ? डाउनवर्ड स्लोप हुन्छ है त। D one is downward sloping, is downward sloping linear demand curve, linear demand curve. It represent the same SLOPE slope at any point of demand curve. The negative value minus b of equation represent यो डाउन जुन तल आइरहेको छ नि, घट्दै आइरहेको छ, त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ माइनस बीले चाहिँ। Represent the downward sloping, represent the downward sloping nature of DD1 है त, DD1। Okay, linear demand curve जुन सबैभन्दा बढी हामीले युज गर्छौँ र यसको बारेमा थोरै कुरा हामीले जान्न पर्थ्यो, लेख्यौँ हामीहरूले। हजुर, सकेको छैन। ल, अब जाउँ हामीहरूको सेकेन्डमा है त, सेकेन्डमा जाउँ। एउटा छ लिनियर छ, अर्को छ हामीहरूको non linear demand function, non linear demand function. Non linear भनेको कस्तो होला? लिनियर नभएको है त। लिनियर नभएको कस्तो? लिनियर नभएको चाहिँ हामीहरूको यसरी ग्राफ बन्छ भनेपछि यो डी वान बन्छ भनेपछि कर्भ खालको ग्राफलाई चाहिँ हामीले नन लिनियर भन्छौँ। लिनियर त छैन, यो नन लिनियर छ। हो, यस्तो भयो भने चाहिँ नन लिनियर ग्राफ भन्न सक्छौँ। र यसमा पनि थोरै लेखौँ। A demand function is said to be non-linear if the value of slope differ at each point on the given demand curve है त। अब जुन अब लाइन तान्दाखेरि हेर्नुहोस् त, यसको रेसियो मिल्दैन कि, जुन चाहिँ स्ट्रेट लाइनमा हामीहरूको चाहिँ इक्वल्ली मिल्थ्यो, यहाँ चाहिँ मिल्दैन। अब यो यस्तो खालको ग्राफहरूलाई चाहिँ हामीहरूले नुमेरिकल्ली युज गर्दाखेरि कसरी युज गर्ने त? The non linear demand function may be expressed. यस कसरी लेख्न सक्छौँ त? क्युएक्स कसरी लेख्ने त? अल्टिमेटली डिमान्डलाई हामीले क्वान्टिटीसँग जोडेका छौँ। ए यहाँ के गरेका थियौँ? ए माइनस गरेका थियौँ, यहाँ ए इन्टु पिएक्सको पावर माइनस बी गर्छौँ है त। This is our equation second. अब यस्तो खालको जुन ग्राफ, कर्भ ग्राफ हामीले बनाइरहेको छौँ, कर्भ ग्राफ बनाइरहेको छौँ, यो सेपलाई के भन्ने त? यो सेपलाई के भन्ने त? यसले दिने सेपलाई के भन्ने त? हामीहरूले कर्भ त भन्यौँ, कर्भ भन्दा पनि यसलाई के भन्नुपर्छ भन्दाखेरि रेक्टेङ्गुलर प्याराबोला भन्नुपर्छ है, हाइपरबोला भन्नुपर्छ है त। रेक्टेङ्गुलर हाइपरबोला बोला यसको एक्ज्याक्ट नाम। जुन कर्भ छ यसलाई चाहिँ हामीहरूले के भन्छौँ त? जुन कर्भ ड्रइङ बनाइरहेको छौँ यसलाई भन्छौँ, यसको नाम के हो त? रेक्टेङ्गुलर हाइपरबोला भनेर भन्न सक्छौँ। र यो फिगर हेरौँ, यो फिगर हेरौँ, यो फिगरमा थोरै चर्चा गर्छु मैले अब। In this figure DD1 is यो के हो त? डिमान्ड कर्भ हो। DD1 के हो त? हामीहरूको डिमान्ड कर्भ हो, डिमान्ड कर्भ हो, which is not straight, which is not straight. It means that slope at any point DD1 curve is unequal. जुन यसरी गर्दाखेरि चाहिँ हामीहरूको कर्भहरू इक्वल आउँथ्यो, यसमा चाहिँ नआउने भयो है त। किनभने चाहिँ यहाँनिर गर्दा धेरै डिफ्रेन्स पर्दैन, यता गर्दाखेरि पनि धेरै डिफ्रेन्स हाम्रो आउने भयो। ओके, फिगर वाइज त त्यही नै छ हामीहरूको, फिगर वाइज त त्यही नै छ। जिरो, यो क्वान्टिटी गरौँ यसलाई प्राइसमा। ओके, यहाँसम्म त हामीहरूले गऱ्यौँ। अब जान्छु हामीहरू, अब जान्छु नेक्स्ट टपिकमा। यो चाहिँ बेसिक थियो अन्डरस्ट्यान्डिङको लागि। अब स्टार्टिङ गर्छु म टपिक नम्बर 2 है त। टपिक 2 छ हामीहरूको अब हामीले जान्नु पर्यो इलास्टिसिटी अफ डिमान्ड है त। क्यामेरा बन्द भयो भन्नाले रिफ्रेस गर्नुहोस् है त। ल, अब टपिक टू जान्छौँ हामीहरू, इलास्टिसिटी अफ डिमान्ड है त। एकदमै इम्पोर्टेन्ट, पढेर पनि आएको हो। इलास्टिसिटी अफ डिमान्ड भनेर पढेर पनि आएको हो। इलास्टिसिटी अफ डिमान्ड बिर्सिनु भएको होला, रिभिजन पनि हुँदै गर्छ सँगसँगै बिर्सेको कुराहरू र सिक्दै पनि गर्नु पर्यो, किनभने त्यसबाट हामीले हिसाब गर्नुपर्छ है त। मैले भनेको छु तपाईँहरूलाई, स्टार्टिङमा भनेको छु, च्याप्टर टूमा दुईवटा छुट्टा छुट्टा टपिक पढ्नुपर्छ। एउटा डिमान्ड एनालाइसिस भनेर पढ्नुपर्छ र डिमान्ड फोरकास्टिङ भनेर पढ्नुपर्छ। छुट्टा छुट्टै पढाउँछु मैले। अहिले हामी एनालाइसिसतिर पढ्दैछौँ, थ्योरी पनि पढ्छौँ, मजाले थ्योरी पढ्छौँ, सबै बुझ्छौँ थ्योरी, अनि हिसाब गर्दाखेरि प्रब्लम हुँदैन। नत्र के हो के हो भने जस्तो हुन्छ, सबै सेम सेम जस्तो लाग्छ, बुझिँदै बुझिँदैन होइन। ल, अब इलास्टिसिटीतिर गएँ म। The concept of लेख्नुहोस् यसमा पनि। अब इलास्टिसिटीको बारेमा हामीलाई थाहा त छ, त्यही पनि लेख्नुहोस्। The concept of elasticity of demand, the concept of elasticity है त। The concept of elasticity of demand was introduced by economist like Cournot, J.S. Mill, etc. However, Cournot, J.S. Mill, etc. However, the credit for its complete development goes to neoclassical economist. कसलाई जान्छ त? हामीहरू अल्फ्रेड मार्सललाई जान्छ है त। अल्फ्रेड मार्सल। इलास्टिसिटी अफ डिमान्डको कुरा, इलास्टिसिटीको कुरा गर्दाखेरि त अल्फ्रेड मार्सलको नाम नआइकन त यो कम्प्लिट नै हुँदैन। हामीले सानो क्लासदेखि पढ्दै पनि आएको हो, यो थाहा छ हामीहरूलाई है त। यो कुराहरू त सानो सानो क्लासमा चाहिँ हामीले पढेको हो, ब्याचलरभन्दा पनि अगाडिको है। ल, त्यही पनि कतिपय कुराहरू रिफ्रेस गर्नुपर्ने हुन्छ। ल, ठिक छ। इलास्टिसिटी अफ डिमान्ड अब लेख्नुहोस्। Elasticity of demand is the rate of change in quantity demanded, in quantity demand of commodity is a result of changes in determinants है त। फ्याक्टर्स भन्न खोजेको के के हुनसक्छ, लाइक के के हुनसक्छ त? फ्याक्टरहरू हुनसक्छ, प्राइसको कुराहरू आउला है, कन्ज्युमरको इन्कमको कुराहरू आउला, कन्ज्युमर्स इन्कम कसो कति होइन, अब कम्पिटिटरहरूले कतिमा बेचिरहेछन् त्यो कुरा पनि आउला, प्राइस अफ रिलेटेड गुड्स, त्यस्तै गरेर एडभर्टिजमेन्टको कुराहरू आउला, यस्तो कुराहरू इटिसी लेखेँ है त। यो कुराहरूमा चाहिँ हामीहरूको डिपेन्ड गर्न सक्छ। र elasticity of demand can be express as लेख्नुहोस्, elasticity of demand can be expressed as follow भनेर लेख्नुहोस् है त। के हुनसक्छ त? अब इलास्टिसिटीलाई मैले इले इन्डिकेट गर्छु है त, इले इन्डिकेट गर्छु र डिमान्ड भन्ने कुरालाई चाहिँ डीले इन्डिकेट गर्छु र यसलाई मोडुलसभित्र राख्छु, किनभने डाउनवर्ड स्लोपिङ गर्दाखेरि डिमान्ड भन्ने कुरा नेगेटिभमा आउँछ, जहिले पनि नेगेटिभमा आउँछ। मोडुलसमा राखेर हामीले पोजिटिभ नेगेटिभ लस भनेर हामीले -20 त गर्नु पर्दैन, लस भनेपछि -20 बुझ्छौँ नि है। त्यस्तै ल, यसलाई चाहिँ जहिले पनि केमा राख्ने त? मोडुलसमा राख्ने, नराखे पनि हुन्छ, खासै फरक त पर्दैन, तर राख्नुहोस्, मैले भनेको मान्नुहुन्छ भने राख्नुहोस् है त। अब यसको फर्मुला के हुन्छ होला त? Elasticity of demand, elasticity of डिमान्डको formula के हुन्छ त भन्नुहोस् त? Proportionate changes in quantity demanded of commodity divided by proportionate changes in price हुनसक्छ, कुनै एउटा मात्र राख्ने है, इन्कम हुनसक्छ, preference of the customer good हुनसक्छ, एडभर्टिजमेन्ट हुनसक्छ, कुनै एउटा लिने, कुनै एउटा राख्ने, एकचोटि यो राखेर गरेँ, एकचोटि यो राखेर गरेँ, एकचोटि यो राखेर गरेँ, एकचोटि यो राखेर गरेँ, बुझिन्छ नि? यो मैले धेरैचोटि लेखिसकेको छु। वेयर नोटेसन अब तपाईँले पनि बुझिसक्नु भएको छ। पिएक्स मिन्स हाम्रो प्राइस है त, ओन प्राइस अफ कमोडिटी हुनसक्छ। एम बराबर हामीहरूको money income, income of the consumer हुनसक्छ। पिआर भनेको prices of the related good, prices of the related goods हुनसक्छ। ए भनेको एडभर्टिजमेन्ट एक्सपेन्सेस हुनसक्छ है त। ओके, त्यसो भएपछि तपाईँले आफूलाई लागेको चाहिँ अरू धेरै कुराहरू भन्न सक्नुहुन्छ, तर एज पर सिलेबस चाहिँ हामीहरूले चारवटा कुराको मात्रै स्टडी गर्छौँ। त्यसैले चाहिँ types of elasticity of डिमान्डमा चाहिँ हामीले चारवटा कुरा मात्रै पढ्नुपर्ने हुन्छ र डिटेलली पढ्छौँ, त्यसमा ढुक्क हुनुहोस्। सुरुको एकदमै इम्पोर्टेन्ट छ, त्यसैले सुरुमा लेखिरहेको छु, price elasticity of demand है त। यसलाई भन्छु मैले price elasticity of demand, PE। त्यस्तै गरेर एकदमै इम्पोर्टेन्ट है, very important, very important, important for theoretical question also, numerical question also है त। त्यो बाहेक चाहिँ अरू हामीले पढ्छौँ क्रस इलास्टिसिटी अफ डिमान्ड पढ्छौँ, दुईवटा वस्तुहरू सब्सटिट्युट गुडहरूको इलास्टिसिटी अफ डिमान्ड भनौँ, एक्स र वाइ दिएँ मैले होइन, एक्स र वाइको। त्यस्तै गरेर अर्को हुनसक्छ income elasticity of demand, income elasticity of डिमान्डलाई मैले चाहिँ इन्कमलाई जहिले पनि हामीले वाइले लेख्छौँ, वाइ कन्जम्सनको प्याटर्नमा चाहिँ वाइले लेख्छौँ, इकोनोमिक्समा चाहिँ वाइ लेख्ने चलन छ। अर्को advertising elasticity, advertising or promotion पनि लेख्न सक्नुहुन्छ, इलास्टिसिटी अफ डिमान्ड यसलाई चाहिँ एले इन्डिकेट गरेँ है त मैले। अब नबिर्सिनु होला है तपाईँहरूले, यहाँ चाहिँ बिर्सिनु भएन नि। अर्को एउटा छ हाम्रो प्राइस इलास्टिसिटी, एउटा छ क्रस इलास्टिसिटी, अर्को छ हाम्रो इन्कम इलास्टिसिटी र अर्को छ एडभर्टाइजिङ इलास्टिसिटी र प्रमोसनल इलास्टिसिटी भनेर। यो तपाईँले बिर्सिनै भएन, यो कुरा बिर्सिनै भएन, बिर्सिनु पनि हुन्न, किन पढेपछि बिर्सिनै बिर्सिनुहुन्न नि। प्राइस इलास्टिसिटीको कुरा गर्छौँ हामीहरूले, क्रस इलास्टिसिटीको कुरा गर्छौँ, इन्कम इलास्टिसिटीको कुरा गर्छौँ र एडभर्टाइजिङ अथवा प्रमोसनल इलास्टिसिटीको कुरा गर्छौँ। अब यसमध्ये पहिलो टपिक हामीहरूको टपिक लेख्नुहोस् है त। यहाँसम्म पनि टपिकै थियो, टपिक 2 थियो। अब टपिक 3 मा जान्छु म। Topic 3 is our topic 3 हाम्रो छ प्राइस इलास्टिसिटी अफ डिमान्ड है त। एकदमै छुट्टै टपिक बनाइरहेको छु, price elasticity of demand, price elasticity of demand जुन चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक, एकदमै important topic, very very important topic for theory. र यो टपिक बुझेपछि न्युमेरिकल गर्न केही गाह्रो हुनेवाला छैन, एकदम आँखा चिम्म गरेर गर्न सक्नुहुन्छ भनिसकेपछि न्युमेरिकलको लागि पनि। अब यो थ्योरी नबुझिकन न्युमेरिकलमा गर्नुभयो भनेपछि त्यही घोक्या जस्तो मात्रै हुन्छ, केही मजा पनि आउन्न होइन। त्यसैले सुरुमा बुझौँ। अब यो थ्योरी न्युमेरिकल दुइटै एकदमै बढी सोध्छ, त्यसैले चाहिँ यसलाई चाहिँ मैले भेरी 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 इम्पोर्टेन्ट भनेर यहाँ लेखेको छु है। अब यसको डेफिनेसनबाट जाउँ। प्राइस इलास्टिसिटी भनेको के हो त? Price elasticity is the ratio of percentage changes in quantity demanded to the percentage changes in price. It is expressed as EP बराबर मैले के भन्न सक्छु त? Percentage changes in quantity demanded. हामीले अघि डिमान्डलाई चाहिँ केसँग रिलेट गरेका छौँ त? डिमान्ड भन्ने कुरालाई केसँग रिलेट गरेका छौँ? क्वान्टिटीसँग रिलेट गरेका छौँ है त। अनि त्यो कुरालाई केले इफेक्ट गरेको छ त भन्दाखेरि चाहिँ हामीले पढ्न लागेको सुरुको टपिक प्राइसले हो। त्यसैले पर्सेन्टेज चेन्जेस इन प्राइस। हेर्नुहोस् है कति सजिलो छ। हामीले डिमान्ड फङ्सन पढ्दाखेरि डिमान्डलाई केसँग कम्पेरेबल गरेका थियौँ भन्दाखेरि क्वान्टिटीसँग गरेका थियौँ होइन। डिमान्ड भन्ने कुरा क्वान्टिटीसँग हामीले रेप्लिकेट गरेका थियौँ। र के कुराले इफेक्ट गर्छ? धेरै कुराले इफेक्ट गर्छ, जसमध्ये हामीहरूले चाहिँ एमबिएस फर्स्ट सेमिस्टरमा चाहिँ हामीले चारवटा कुराले चाहिँ इफेक्ट गर्छ र त्यसको बारेमा स्टडी नै गर्नुपर्छ। That is price, cross elasticity, income र एडभर्टिजमेन्ट। र यसमध्ये पनि पहिलो के हो त? हाम्रो प्राइस हो। भनेपछि डिमान्ड भनेको कुरा क्वान्टिटीले इन्डिकेट गरिरहेको छ र केले इफेक्ट गर्छ त? प्राइसले गर्छ। यसमा आउने चेन्जेस निकाल्ने त हो नि, केही पनि छैन। अब यसलाई हामी के लेख्न सक्छौँ? Delta Q by delta P into P by Q पनि गर्न सक्छौँ, मजाले सक्छौँ। ल यो फर्मुला याद गरिदिने, याद गर्नु जस्तो लायकको कुरा त केही पनि छैन, त्यही पनि यसलाई याद गरिदिने है त। म एकैछिनमा कसरी आयो यो पनि तपाईँहरूलाई म सिकाउँछु, कसरी आयो त यो कुराहरू भन्ने कुरा पनि सिकाउँछु। यहाँ डेल्टा क्यू छ, डेल्टा क्यू भनेको हामीलाई थाहा छ Q1 minus Q2, Q2 minus Q1 अथवा Q1 minus Q0, जसरी जस चेन्जेस हो यो चाहिँ भनेको changes in quantity demanded. Okay, very good. त्यस्तै गरेर प्राइसमा आउने चेन्जेस भनेको चेन्जेस इन प्राइस। त्यस्तै गरेर पी भनेको इनिसियल प्राइस, P0 लेख्छन्, मैले P0 मात्रै लेखिरहेको छु। P1 minus P0 गर्छ नि, P0 भनेको पी हो है त, केही पनि नोटेसन दिएको छैन भने P0 नै हो, त्यो पनि हो, त्यो भनेको पनि। र Q भनेको पनि Q0 हो, that is initial quantity. मैले नोटेसनबाट यो कुरा एकदम क्लियर प्रष्ट पारिसकेको छु। ल अब यो कसरी आयो त सर भन्ने पनि मनमा खुल्दुली हुनसक्छ कसै कसैको, यसलाई पनि अलिकति खुल्दुली मेटाउने काम गरौँ। ल अब हेर्नुहोस् है त, डिमान्ड फङ्सन कस्तो हुन्छ? डिमान्ड जहिले पनि डाउनवर्ड स्लोपिङ हुनुपर्छ, डिमान्ड फङ्सन जहिले पनि यस्तो, सप्लाईको जहिले पनि यस्तो हुन्छ भन्ने त हामीहरूले बच्चैदेखि पढ्दै आएको कुरा हो। ल ठिक छ, बिर्सिनु भएको छ भने केही प्रब्लम छैन। D by D1, D0 by D1। ल अब हामीहरूको फर इक्जाम्पल फर इक्जाम्पल हामीहरूको चाहिँ सुरुमा चाहिँ क्वान्टिटी हामीले यति बेच्यौँ, क्वान्टिटी कति बेच्यौँ त? यति बेच्यौँ। ल, यसको अगेन्स्टमा म लाइन तान्छु, डिमान्ड फङ्सनमा लाइन तान्छु अनि यसको प्राइस कति हुनुपर्छ त? यसको प्राइस यति हुनुपर्छ। यसको प्राइस कति हुनुपर्छ त? यसको प्राइस यति हुनुपर्छ, that is P यति हुनुपर्छ। ठिक छ। अब मैले अब क्वान्टिटी के गर्छ त? क्वान्टिटी मैले अब के गरेँ त? मैले क्वान्टिटी यहाँ बेचेँ, वान यति बेचेँ भनेपछि यसको अगेन्स्टमा प्राइस कति हुनुपर्छ त? P1 त यति हुनुपर्छ। ओके, योदेखि यसको ग्यापलाई, एदेखि यसको ग्यापलाई, यो ग्यापलाई के भन्ने त? यो ग्याप छ जुन यो बिचमा आएको ग्याप छ, यो gap is delta P, delta P, र यो ग्याप छ जुन ग्यापलाई भन्छौँ डेल्टा क्यू। ओके, कसरी आउँछ त delta Q? Q1 minus Q. Delta P कसरी आउँछ त? कसरी आउँछ त? P1 minus P1, P1 minus P गरेर आउँछ। चेन्जेस त हो, चेन्जेस त हो, आखिर चेन्जेस निकाल्नलाई। ओके, यो भनेको के हो? यो भनेको हेरौँ सुरुमा, यो भनेको के हो हेरौँ, यो भनेको हेरौँ सुरुमा। यो भनेको के हो त? P1 minus P by P into 100 हो। र यो भनेको के हो त? Q1 minus Q by Q into 100 हो। यो 100 100 त सुरुमा काटिहाल्यो तलमाथि राख्दाखेरि, तलमाथि राख्दाखेरि। अब हेर्नुहोस् है, माथि के छ? क्वान्टिटी छ Q1 minus Q0। अब यो क्यू यतिलाई मैले के भन्न सक्छु? यो माथिको पार्टलाई के भन्न सक्छु? यो माथिको पार्टलाई भन्न सक्छु मैले डेल्टा क्यू। ओके, एकछिन है, बिस्तारै, म त झस्किया तिम्रो आवाज सुनेर मुटु नै सातो नै गयो जस्तो भयो। अलिक बिस्तारै है। यसलाई भन्छु डेल्टा पी, डेल्टा पी। आफ्नो तालमा पढाइरहेको झस्केछु कि म त तिमीले भनेर। ल, डेल्टा पी। अब हेर्नुहोस् है, माथि के छ? Quantity delta Q by Q open delta P by P भए के हुन्छ त? यस्तो भएन त? यो भनेको कस्तो भयो भन्दाखेरि चाहिँ delta Q by Q by delta P by P भनेपछि के हुन्छ? यो तलको माथि जान्छ कि जाँदैन? हामी सानो क्लासमा गर्थ्यौँ फ्र्याक्सनको हिसाबहरू के, delta Q by Q divided by delta P by P, यो के हुन्छ? Delta Q by Q into यो पी माथि जान्छ बाई डेल्टा पी। यस्तो हुन्छ कि हुँदैन चेन्ज गर्दाखेरि? अब यसलाई रिएरेन्ज गरौँ, delta P by delta Q into P by Q हो। यो चाहिँ यहाँ राखेको है त, यो चाहिँ यो फर्मुलाबाट यो निकालेको। अब नबुझे पनि हुन्छ, यति बुझे पनि हुन्छ। अब के गरेका छौँ त? यो क्वान्टिटी हो, यो होल डिभाइडेड बाई यो गर्दाखेरि कति आउँछ त? Delta Q by delta P into P by Q गरेर हेर्न सक्छौँ। यो कसरी आयो त? यो कसरी आयो त? हामीहरू के छ? डेल्टा क्यू बाई क्यू अनि whole divided by delta P by P. यसलाई कसरी लेख्न सक्छौँ? डेल्टा क्यू बाई क्यू अनि यो तलको फेरि माथि के जान्छ? माथि जान्छ, delta P by delta P. अब डेल्टा यसलाई के लेख्न सक्छौँ? डेल्टा डेल्टालाई ल्याउँ, delta Q by delta P into P by Q. यहाँ हेर्नुहोस् त, delta Q by delta P into P by Q, यही गरेर आएको छ कि छैन? हो, यो रफ गरेको, यहाँ मैले सब यो तपाईँलाई कसरी आयो भनेर देखाइदिएको हो। It is not important, सोद्धा पनि सोध्दैन इक्जाममा चाहिँ कसरी आयो भनेर सोध्दैन, तर तपाईँले चाहिँ नलेज चाहिँ राख्नु पऱ्यो है त, नलेज चाहिँ राख्नु पऱ्यो। ल, यति चाहिँ तपाईँहरूलाई चाहिँ मैले सिकाएँ, एउटा फर्मुला तपाईँहरूलाई सिकाएँ मैले, that is हुन त हामीले स्कुल लेभलदेखि नै सिकेको यो आइहाल्छ, त्यति बेलादेखि नै पढेको, बिर्सिनु भएको छ भने पनि ठिकै छ। प्राइस इलास्टिसिटीको फर्मुला के रहेछ? Percentage change in quantity demanded, percentage changes in the quantity demanded divided by percentage change in price, percentage change in price, percentage change in price. हामीहरूको यही होइन त? Price elasticity of demand, price elasticity of demand बराबर, प्राइस इलास्टिसिटी अफ डिमान्ड बराबर के रहेछ त? Price changes in quantity demanded by percentage, sorry, percentage changes in quantity demanded by percentage change in price. र यसलाई चाहिँ यो ग्राफबाट पनि देखाएँ, निकाल्दाखेरि कति आउँदो रहेछ? Delta Q by delta P into P by Q भनेर आउँदो रहेछ। यति तपाईँले चाहिँ बुझे पुग्छ, यति तपाईँले बुझे पुग्छ। अब यसपछि बुझ्नुपर्ने कुरा चाहिँ तपाईँको छ टाइप्स अफ प्राइस इलास्टिसिटी। अब प्राइसको कारणले गर्दाखेरि हाम्रो डिमान्डमा पर्ने इफेक्ट त हामीले हेऱ्यौँ। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त भन्दाखेरि चाहिँ प्राइसको कारणले गर्दाखेरि आउने इम्प्याक्ट के हो त, डिमान्डमा आउने इम्प्याक्टको कुरा हामीले गऱ्यौँ। र कसरी कसरी चाहिँ हाम्रो चाहिँ प्राइस इलास्टिसिटी कति कति टाइपका रहेछन् त है त, त्यो पनि हेरौँ। त्यसलाई हामीले भन्छौँ टाइप्स है त, टाइप्स भन्छौँ। टाइप्स बुझ्न एकदमै जरुरी छ, न्युमेरिकल गर्नको लागि टाइप्स बुझ्नु जरुरी छ। मैले के भनेको छु, थ्योरी पढेपछि मात्र न्युमेरिकल गर्न सकिन्छ, थ्योरी बुझेपछि मात्र न्युमेरिकल बुझ्न सकिन्छ। त्यसैले थ्योरीलाई पनि एकदम मजाले न्युमेरिकल जस्तै गरेर पढ्न पर्छ। Price elasticity, price elasticity, types of price elasticity. एक नम्बरमा आउँछु म, एक नम्बरमा आउँछु। योभन्दा अगाडि चाहिँ एउटा कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ एउटा ग्राफ बनाइदिन्छु, सो that त्यसकै बेसिसमा चाहिँ हामीहरूले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अनि एक्सप्लेन गरौँला, so that it will be अझ बेटर चाहिँ हुन्छ। यो हामीहरूको ग्राफ छ, टेबल छ, ग्राफ छ। ओके फाइन, यसमा केही प्रब्लम छैन। योमा क्वान्टिटी भइहाल्यो, यसमा प्राइस भइहाल्यो, प्राइस भइहाल्यो। अब ग्राफ कस्तो बन्छ भन्दाखेरि चाहिँ सिधा बन्छ के। ग्राफ कस्तो बनिदिन्छ भन्दाखेरि सिधा बन्छ, सिधा ग्राफ बन्छ के। हेर्नुहोस् त, अब मैले यसबाट एउटा लाइन तान्छु भनेपछि, यसबाट मैले एउटा लाइन तान्छु भनेपछि यसको लागि मात्रै है त, अर्को लागि नलिनु होला, यसको लागि मात्रै। यहाँ मैले चाहिँ के गरेँ त, यहाँ मैले लाइन लिएँ, अर्को लाइन पनि लिएँ मैले यहाँ। हेर्नुहोस् त, प्राइस के छ त, प्राइस के छ त, प्राइस के छ त भन्दाखेरि चाहिँ अलमोस्ट सेम छ भनौँ न, सेम छ। हेर्नुहोस् त, हामीहरूको चाहिँ प्राइस सेम छ, तर क्वान्टिटी के भइरहेछ भन्दाखेरि चाहिँ त्यही प्राइसमा यहाँ पनि छ क्वान्टिटी, त्यही प्राइसमा यहाँ पनि छ क्वान्टिटी, त्यही प्राइसमा यहाँ पनि आइदिन्छ कि। यस्तो खालको एउटा मात्रै लिएँ मैले। त्यसो भएपछि सुरुमा सबै बुझौँ, त्यसपछि चाहिँ अनि एक एक गरेर एक्सप्लेन गरौँला। That is सुरुमा हाम्रो आयो सिधा लाइन आयो। हाम्रो यो ग्राफ, हाम्रो डिमान्ड ग्राफ त हुनुपर्ने कस्तो थियो? खास डिमान्ड ग्राफ कस्तो हुनुपर्ने हो? डिमान्ड ग्राफ हुनुपर्ने चाहिँ हामीहरूको यस्तो हो ग्राफ चाहिँ, ग्राफ त यस्तो हुनुपर्ने हो नि, तर यो सिधा भइदियो क्या, सर्लक्क लाएर सिधा भइदियो। हाम्रो ग्राफै कस्तो भइदियो त? सिधा भइदियो ग्राफ त। ल के गर्ने होला? यस्तो खालको ग्राफलाई हामीले के भन्छौँ त? यसको नाम दिउँ है त, यसको नाम दिउँ। यसलाई के भन्छौँ त? यसलाई के भन्छौँ? सिधा खालको ग्राफलाई के भन्छौँ हामीहरूले? अहिले नामभन्दा पनि सुरुमा चाहिँ म के दिन्छु, नोटेसन मात्रै दिन्छु, लेख्ने ठाउँ छैन, अहिले म कुरा गर्छु। इपी बराबर 0 भन्छु मैले, इपी बराबर 0 भन्छु है त, 0 भन्छु, इपी 0 याद राख्नुहोस्, इपी 0। त्यस्तै गरेर अर्को ग्राफ बन्छ मेरो, सिधा ग्राफ बन्छ, सिधा बन्छ ग्राफ, अर्थात् यस्तो पनि नबनाऊ, सिधा बन्छ मेरो ग्राफ, सिधा यस्तो बन्छ, जहिले पनि यस्तो। यो यस्तो नभएर कस्तो बन्छ? सिधा बन्छ। एक्सट्रिम केसको लिँदैछु मैले, एकचोटि यस्तो बनेछ, यस्तो बनिरहेछ है त। भनिसकेपछि ग्राफ सिधा बन्छ भनेपछि यसलाई भन्छु मैले इपी इन्फिनिटी भन्छु, इपी इन्फिनिटी भन्छु। म आउँछु अहिले, यो भनेको के हो म आउँछु, तर सुरुमा चाहिँ ग्राफ कस्तो कस्तो हुन्छ। अब यो ग्राफ यस्तो हुनुपर्ने ग्राफ एकचोटि यस्तो भइदियो, यस्तो हुनुपर्ने ग्राफ एकचोटि यस्तो भइदियो, सिधा सर्लक्क लागेर सिधा यस्तो भइदियो, एकचोटि यस्तो सिधा भइदियो। हुनुपर्ने कस्तो थियो त? हुनुपर्ने त यस्तो थियो, यो ग्राफ त हुनुपर्ने यस्तो थियो, तर के भइदियो त? सिधा माथि भइदियो, यतै सिधा यता आइदियो, सिधा माथि जान्छ भनेपछि इन्फिनिटी, सिधा यता आउँछ भनेपछि 0। ओके, र यसलाई भन्छु मैले इपी 1 भन्छु। र इन्फिनिटीदेखि 1देखि 0को बिचमा कति हुन्छ त? 1देखि 0को बिचलाई भन्छु मैले लेस देन 1 भन्छु, लेस देन के भन्छु त? लेस देन इपी बराबर मेरो लेस देन 1 भन्छु। र 1 र इन्फिनिटीको 1 EP 1 elasticity, price elasticity of demand र डिमान्ड 1 हुनेदेखि लिएर इन्फिनिटी हुनेको बिचमा मैले के मान्छु त? यसलाई चाहिँ इपी के मान्छु त मैले? इपी ग्रेटर देन 1 मान्छु। यहाँ हेर्नुहोस् है, हाम्रो एउटा इपी कति हुन्छ त? 0 हुँदो रहेछ, एउटा लेस देन 1 हुँदो रहेछ, एउटा इक्वल टु 1 हुँदो रहेछ, एउटा ग्रेटर देन 1 हुँदो रहेछ, एउटा हामीहरूको इन्फिनिटी हुँदो रहेछ। अब हेर्नुहोस् है, यो रिजिड भयो के, इलास्टिसिटीको कुरा गरिरहेको छौँ, प्राइस बढ्दाखेरि पनि प्राइसको त केही इम्प्याक्टै छैन। ल हेर्नुहोस्, मैले प्राइस यहाँ राखेँ, यसको ग्राफ त यहीँ छ, क्वान्टिटी त यति नै बिक्री हुने हो। मैले प्राइस बढाएँ, क्वान्टिटी त यहीँ छ, मैले अझ प्राइस बढाएँ, क्वान्टिटी त यहीँ छ, भनेपछि प्राइसको के रोल छ त यसमा? यो इलास्टिसिटीमा के प्राइसको रोल छ? When EP equal to price elasticity equal to 0 हुँदाखेरि चाहिँ त्यो प्राइस इलास्टिसिटीको रोलै छैन। प्राइसले चाहिँ हामीले चाहिँ खास पढ्न लागेको चाहिँ प्राइस इन्क्रिज भएको कारणले गर्दाखेरि अथवा डिक्रिज भएको कारणले गर्दाखेरि, अझ बेटरमा भन्नुपर्दा इकोनोमिक्सको भाषामा चाहिँ प्राइसमा चेन्जको कारणले गर्दाखेरि हाम्रो डिमान्डमा आउने चेन्जको बारेमा स्टडी गरिरहेको छौँ। तर म यहाँ प्राइस चेन्ज गर्छु, मेरो डिमान्डमा केही पनि हलचलै छैन, थाहै पाउँदैन। प्राइस यहाँ पुगाएँ, यहाँ पुगाएँ, 0 राख्दा पनि त्यही छ ताल, सिधै यति क्वान्टिटी यति नै लिन्छ। मैले प्राइस यहाँ पुगाउँदाखेरि क्वान्टिटी यति नै लिन्छ, यो मेरो एक हल्लिँदै हल्लिँदैन। भनेपछि नहल्लिनु, नघुम्नु, नचल्नु, प्राइसको कारणले गर्दा मुभ नहुनु भनेको के हो त? इलास्टिसिटी हो त। त्यो इलास्टिसिटी होइन नि, त्यो त इनइलास्टिक भयो, त्यो त लचक हुनु पर्यो नि त। इलास्टिसिटी भनेको लचकदार पो हुनु पर्यो त, यो त ढुङ्गा जस्तो साह्रो भयो, इलास्टिक नै भएन यो त, होइन, रिजिड भयो, फिक्स्ड भयो भनेपछि यसलाई भन्छौँ 0 छ। र जति यहाँ बनाउँदाखेरि पनि यति क्वान्टिटी यति नै बिक्री हुन्छ, सिधा लाइनले यति आउँछ। अब यति बेच्दाखेरि पनि क्वान्टिटी यति नै हुन्छ। एकदम पर्फेक्टली यो के छ त भन्दाखेरि चाहिँ इपी जिरोलाई पर्फेक्टली के छ त? इपी जिरो बराबर के लेख्न सक्छौँ? पर्फेक्टली इनइलास्टिक भन्छौँ। म भित्र छिरेको छैन, तर त्योभन्दा अगाडि तपाईँलाई नाम चाहिँ याद गर्न सिकाएको छु है। इनइलास्टिक, इनइलास्टिक, यहाँ अब ठाउँ पुगेको छैन, तपाईँले बुझिहाल्नुहुन्छ। त्यस्तै गरेर यहाँ हेर्नुहोस्, अब यो के छ भन्दाखेरि अर्को छ। अब प्राइस यहाँ छ, प्राइस यहाँ हुँदाखेरि हाम्रो क्वान्टिटी यहाँ पनि हुनसक्छ, प्राइस यहीँ हुँदाखेरि क्वान्टिटी हामीहरूको इन्फिनिटीसम्म जान सक्छ। भनेपछि प्राइसमा 0.00000 tends to nearly 0.000000001लाई त हामीले यही लाइनमा देखाउनु पर्ने होला। भनेपछि त्यो यहाँ पनि हुनसक्छ, एकदम लास्ट हुन पनि हुनसक्छ भनेपछि इन्फिनिटीसम्म पनि जान सक्छ। भनेपछि यो त कस्तो इलास्टिसिटी भयो भन्दाखेरि चाहिँ छुनै पाएको छैन, कहाँ पुग्यो पुग्यो। That is perfectly, यसलाई भन्छौँ हामीहरूले पर्फेक्टली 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 के भन्छौँ त? Elastic demand, elastic demand, elastic demand. त्यस्तै गरेर थर्डमा जान्छु म, that is equal to one. Equal to वानलाई भन्छौँ युनिटरी इलास्टिसिटी है त। युनिटरी इक्वल वान छ भने चाहिँ जति डिमान्ड, जति प्राइस बढ्छ त्यति डिमान्ड पनि त्यही हिसाबले चाहिँ घट्छ, किनभने प्राइस र क्वान्टिटीको रिलेसन के छ, अपोजिट हुन्छ। जति हिसाबले, जति पर्सेन्टेजले प्राइस बढ्छ त्यही हिसाबले चाहिँ हाम्रो क्वान्टिटी के हुन्छ, घट्छ। भनेपछि त्यसलाई भन्छौँ इक्वल रेसियोमा चाहिँ के हुन्छ, मुभ गर्छ भनेपछि त्यसलाई भन्छौँ हामीले युनिटरी है त। युनिटरी इक्वल टु वान छ भने युनिटरी इलास्टिसिटी। यो देखिँदाखेरि अलिक फोहोर देखिए पनि तपाईँले बुझ्नु पऱ्यो कि कपी फोहोर भएर केही पनि फरक पर्दैन, तपाईँको दिमागमा कुरा छिर्नु पऱ्यो। अब हेर्नुहोस्, वानभन्दा ठुलो इन्फिनिटीभन्दा सानो भनेको ग्रेटर देन वान लेख्न पाइयो। वानदेखि इन्फिनिटीको बिचमा के हुन्छ त? ग्रेटर देन वान भन्नु त पाइयो। भनेपछि त्यसलाई अब यो एजरको के हुन्छ त? अब इक्वल टु वानभन्दा माथि चाहिँ जहिले पनि के हुन्छ त? इलास्टिक हुन्छ। इक्वल टु वानभन्दा तल चाहिँ जहिले पनि के हुन्छ? इनइलास्टिक हुन्छ। यो पनि बुझ्नु होला है त। वानभन्दा तल जहिले पनि inelastic, one price elasticity of डिमान्डमा वानभन्दा तल जहिले पनि इनइलास्टिक, वानभन्दा माथि जहिले पनि इलास्टिक। यो तपाईँले बुझिसक्नु भएको छ। वानभन्दा माथि इलास्टिक, वानभन्दा तल इनइलास्टिक, वानभन्दा माथि इलास्टिक, वानभन्दा तल इनइलास्टिक। अब वान र इन्फिनिटीको बिचमा ग्रेटर देन वान भन्ने पाएँ मैले। वानभन्दा माथि छ भने चाहिँ यो के हुन्छ? इलास्टिक नै हुन्छ, रिलेटिभली इलास्टिक, रिलेटिभली इलास्टिक। त्यस्तै गरेर वानभन्दा सानो, अब यो वानभन्दा तल छ भने चाहिँ के हो त? इनइलास्टिकको कुरा गर्छु मैले। र रिलेटिभली इनइलास्टिक, एउटा रिलेटिभली इनइलास्टिक, एउटा रिलेटिभली इलास्टिक। बुझिन्छ? सबैभन्दा हाम्रो होरिजेन्टल लाइन पर्फेक्टली इलास्टिक, जसको भ्यालु इन्फिनिटीसम्म जान्छ, कहाँसम्म पुग्छ पुग्छ थाहा छैन। त्यसपछि रिलेटिभली इलास्टिक, त्यसपछि युनिटरी इलास्टिक, त्यसपछि रिलेटिभली इनइलास्टिक, त्यसपछि पर्फेक्टली इनइलास्टिक। जहाँ छ त्यहीँको बसेको बसे, क्वान्टिटी यहाँबाट हल्लिँदै हल्लिन्न। चेन्जेस कति भयो? जिरो चेन्ज भयो। त्यसैले इपी बराबर जिरो। ल, अब यो नाम मात्रै थपायौँ हामीहरूले, काम त थपाउन बाँकी छ। नाम त थपायौँ, के रहेछ त? पाँचवटा रहेछ। के रहेछ त? के रहेछ त हामीहरूको? Perfectly elastic demand, EP is equal to infinity, relatively elastic demand, EP is greater than one, greater than one भनेपछि मैले इलास्टिक हुन्छ भनेको थिएँ, लेस देन वान भनेपछि इनइलास्टिक। अब EP equal to one, unitary elastic, EP is less than one, relatively inelastic, र इपी इक्वल टु जिरो नै आयो, that is perfectly inelastic. ल, यहाँसम्म भयो भनेपछि चाहिँ अब यही फिगरमा दिएका कुराहरूलाई चाहिँ म एक्सप्लेन गर्छु है त। यही दिएका कुराहरूलाई चाहिँ एक्सप्लेन गर्छु, यही दिएका कुराहरूलाई एक्सप्लेन गर्छु। एक नम्बरमा छ हामीहरूको, एक नम्बरमा कुरा गर्छु मैले, इन्फिनिटीदेखि जान्छु है। पर्फेक्टली, अब मैले नाम भन्दाखेरि पनि तपाईँले चाहिँ रिलेट गर्न सकिहाल्नुहुन्छ। Perfectly elastic demand, perfectly elastic demand, EP बराबर इन्फिनिटी, इपी बराबर इन्फिनिटी। र जहिले पनि यसको लाइन कस्तो हुन्छ? जहिले पनि सिधा हुन्छ है त, सिधा हुन्छ। मैले सिधा लाइन लेखेको छु, अब तपाईँलाई बुझ्न पनि रिकल गर्न पनि सजिलो। अब यसमा लेख्नुहोस्, a demand is said to be, a demand is said to, हजुर, demand is said to be perfectly elastic, perfectly elastic if, यसले के गर्नु पर्यो? If a demand is said to be perfectly elastic if के हुनु पर्यो? If negligible changes, आँखाले नदेखिने चेन्जेस, एकदम मसिनो changes in prices causes infinitely large changes in the quantity demanded, quantity demanded. हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो प्राइस यहीँ छ, यही लाइनमा अलिकति माथि तानिदिउँ, यही लाइनमा तानिदिउँ, यो हुँदाखेरि यति छ, यही हुँदाखेरि चाहिँ इन्फिनिटीसम्म पुगिदिन्छ क्या, इन्फिनिटीसम्म चेन्ज फ्लक्चुएट गरिदिन्छ। भनेपछि अब कुन वस्तुमा चाहिँ यस्तो हुन्छ होला, कुन वस्तुमा यस्तो हुन्छ? यो त कसैको मन मात्रै हुनसक्छ, वस्तु त हुन सक्दैन, किनभने चाहिँ त्यो मन मात्रै हो, एकैछिनमा यता एक्सट्रिममा पुगिदिन सक्ने होइन, मन बाहेक केही पनि छैन। भनिसकेपछि यसमा हामीहरूको यो मन बाहेक केही चिज अटाउन सक्दैन। अब मन लेख्न त मिलेन हामीहरूको, यो मन मात्रै पर्छ यसमा, यो मन मात्रै पर्छ, अब त्यो बाहेक अरू केही पनि पर्न सक्दैन। त्यसैले चाहिँ वस्तु खोज्ने हो भनेपछि चाहिँ perfectly elastic demand is theoretical है त, थ्योरिटिकल कन्सेप्ट हो, and rarely found in real life situation है त। यस्तो चाहिँ मिनिमल चेन्जेसमा पनि एकदम इन्फिनिटीसम्म पुग्ने भनेको चाहिँ त्यस्तो चाहिँ यो थ्योरिटिकल कन्सेप्ट मात्रै हो।
रियल लाइफमा पाउन एकदमै गाह्रो छ, सिचुएसन हुन चाहिँ एकदमै अलमोस्ट इम्पोसिबल नै कुरा हो। That is straight line, straight line. Okay, यहाँसम्म त बुझ्नु भएको छ तपाईँहरूले। अब म बढ्छु अगाडि, अब म बढ्छु अगाडि, अब म बढ्छु अगाडि, बढौँ ल। अब नेक्स्ट वान is perfectly, अब पर्फेक्टली इलास्टिकको कुरा गरिसकेपछि चाहिँ पर्फेक्टली जिरोवाला, जिरो र इन्फिनिटीवाला सिधाइदिइहालौँ। Perfectly inelastic demand, that is straight line है त। पर्फेक्टली इनइलास्टिक डिमान्ड यो बराबर हुन्छ हामीहरू जिरो, र लाइन के हुन्छ त हामीहरूको भर्टिकल स्ट्रेट लाइन। अब सिधा लाइन बनाउनु भन्दा मैले लेखिदिएँ है त, यसमा चाहिँ, यसमा सजिलै थियो, यसमा चाहिँ भर्टिकल स्ट्रेट लाइन, यस्तो सिधा लाइन है त, vertical straight line, vertical straight line, vertical straight line. Okay, vertical straight line हो भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। यसको भ्यालु कति हुन्छ, जिरो हुन्छ भने थाहा भइसक्यो हामीहरूलाई। ल म अगाडि बढ्छु, बढौँ अगाडि। ल अब ये जस्तै लेख्ने छ है त, demand is said to be perfectly elastic भने जस्तै गरेर demand is said to be perfectly inelastic है त, inelastic. Demand is said to perfectly inelastic if the changes in prices causes no changes in quantity demanded. ल अब हेर्नुहोस् त, हाम्रो खासमा ग्राफ चाहिँ यस्तो हुनुपर्थ्यो। यो ग्राफलाई चाहिँ सिधा बनाइदिएँ मैले, सर्लक्कै लगाएर सिधा बनाइदिएँ। अब चाहे त्यसको प्राइस 10 रुपियाँ होस्, चाहे त्यसको प्राइस 100 रुपियाँ होस्, चाहे त्यसको प्राइस 200 रुपियाँ होस्, म क्वान्टिटी योभन्दा बढी लिँदैन। मेरो इन्कम बढोस्, म पैसा त्योभन्दा बढी लिँदैन। के हुनसक्छ इक्जाम्पल कसैले दिन सक्नुहुन्छ? यसमा इक्जाम्पल कसैले दिन सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ भने गर्नुहोस् है। This type of elasticity is found in very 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 essential commodities. For example salt है त, हो एकदम एक्ज्याक्टली। तपाईँको इन्कम बढ्यो, अब आजदेखि चाहिँ म धेरै नुन खान्छु भन्नुहुन्छ र होइन? मेरो चाहिँ के भयो त, आज मार्केटमा नुनको प्राइस चाहिँ घटेको रहेछ, आज म 4 चम्चा नुन, 1 चम्ची हालिरहेको थिएँ तरकारीमा नुन, म आजदेखि 4 चम्ची हालेर खान्छु भन्ने हुन्छ र? हुँदैन नि। That is perfectly. अब यसको प्राइस बढेर फर इक्जाम्पल 50 रुपियाँमा आइरहेको थियो नुन एक पोका, 5 रुपियाँ पऱ्यो, नुनको प्राइस त बढाएर रहेछ, अब आजदेखि नुन खान छोड्नुपर्छ कसैले भन्छ र? अथवा नुन एकै रुपियाँ पाइरहेछ, एक पोकाको 1 रुपियाँ पाइन्छ, आज एक पोका नुन हालेर खाऊँ न भन्छ र कसैले? भन्दैन नि। That is perfectly inelastic. This is example, rare example of हामीहरूको most essential commodities. For example हामीहरूले चाहिँ साल्ट भनेका छौँ र यो साल्ट चाहिँ एकदम सटिक बस्छ है त। यो केसको लागि चाहिँ एकदम सटिक इक्जाम्पल भनेको साल्ट हो। साल्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो इन्कम बढोस्, प्राइस घटोस्, प्राइस बढोस् मतलब छैन। हामी नुन जति खानुपर्ने त्यति मात्रै खान्छौँ, त्योभन्दा बढी पनि खाँदैनौँ, त्योभन्दा कम पनि खाँदैनौँ। रिगार्डलेस अफ प्राइसमा केही चेन्जेस आयो भने चाहिँ मतलब छैन हामीहरूलाई। यो सेकेन्ड इक्जाम्पल। ल अब हामीले ग्राफको हेर्नुहोस् त, दुईवटा बनाइसकेका छौँ। ग्राफको चाहिँ यो माथिल्लो पार्ट पनि बनाएका छौँ, अब तल्लो पार्ट पनि बनाइसकेका छौँ। अब म जान्छु थर्डमा जान्छु, that is C, relatively elastic demand, relatively elastic demand. Relative भन्न बित्तिकै के हो त? अब युनिटरी भन्दा माथि भयो भने चाहिँ इलास्टिक हुन्छ, तल भएपछि इनइलास्टिक हुन्छ। भनिसकेपछि इपी is हामीहरू के हो त? ग्रेटर देन 1 हो नि। EP is greater than 1 हो नि। कस्तो फिगर बन्छ होला यसको? यस्तो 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 कस्तो बन्छ? यस्तो बन्छ होइन, यो वाला बन्छ। एकछिन आउँछु म, त्यो पनि बनाउन तपाईँलाई सिकाउँछु। That is, यसलाई भन्छौँ फ्ल्याटर, यसको नाम हुन्छ फ्ल्याटर। ए के भयो यो? फ्ल्याटर है त, यसको नाम हुन्छ फ्ल्याटर, यसको नाम हुन्छ flatter downward slope, downward slope, flatter downward slope, flatter downward slope. अघि जस्तै demand is said to be perfectly inelastic भने जस्तै गरेर demand is said to be relatively elastic if the percentage changes in quantity of demand for commodity more than the percentage changes in price. Example दिउँ है त। फर इक्जाम्पल के हुनसक्छ? 20% प्राइस इन्क्रिज भयो भनेपछि 40% प्राइस के हुन्छ, क्वान्टिटी के हुन्छ, डिक्रिज हुन्छ। ल यसको फिगर बनाऊ एकैछिन। यसको फिगर कस्तो बन्छ होला हेर्नुहोस् त, फिगर कस्तो बन्छ?
ल हेर्नुहोस् है, P0 छ, P0 छ। कर्भ चाहिँ कस्तो बनाउनु पर्यो हामीहरूले? कर्भ चाहिँ कस्तो बनाउनु पर्यो? फ्ल्याटर कर्भ बनाउनु पर्यो नि। ल यस्तो बनाएँ है त। अब यो के छ त? यो छ P छ, यो Q छ। अब मैले के गरेँ त? 20%ले के गरेँ त? प्राइस इन्क्रिज गरेँ। के गरेँ त? 20%ले प्राइस इन्क्रिज गरेँ। P1 बनाएँ मैले, भनेपछि Q1। हेर्नुहोस् त यहाँ प्राइस कतिले इन्क्रिज भएको छ? प्राइस इन्क्रिज भएको छ 20%ले इन्क्रिज भएको छ। फर इक्जाम्पल क्वान्टिटीको यहाँ हेर्नुहोस् त कति धेरै ठुलो ग्याप छ। यहाँ 40%ले क्वान्टिटी के भयो? घट्यो। क्वान्टिटी के भयो? घट्यो। प्राइस बढ्दाखेरि क्वान्टिटी घट्यो। 20%ले प्राइस बढ्दाखेरि यो कतिलाई मात्रै पोसिबल छ? जति बेला हाम्रो कर्भ के भन्छ? फ्ल्याटर, यस्तो कर्भहरू फ्ल्याटर हुन थाल्छ। हो, यो नेचर चाहिँ बुझ्नु पऱ्यो है तपाईँहरूले। कर्भ चाहिँ कस्तो हुनु पऱ्यो? फ्ल्याटर कर्भ हुनु पऱ्यो। फ्ल्याटर हाम्रो कर्भ कस्तो हुनसक्छ? यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ। अब हामीलाई के भनेको छ? रिलेटिभली इलास्टिक। यो कस्तो देखिन्छ त? यो relatively elastic curve, elastic curve यस्तो यसमा ग्राफ तान्दाखेरि चाहिँ यो आइहाल्छ है त, यो कुराहरू आइ नै हाल्छ। एकचोटि प्र्याक्टिस चाहिँ गर्नु पर्यो। जस्तै यसमा के के पर्छ आइटमहरू भन्नुहोस् त? लग्जरी गुड्सहरू पर्छ, लग्जरी गुड्सहरू पर्छ होइन। लग्जरी गुड्समा पनि के पर्ला? जस्तै कसैले कार किन्दियो, ओके, कारहरू पर्न सक्छ, भ्याकेसनहरू पर्न सक्छ। ल यस्तो कुराहरू चाहिँ हामीहरूको रिलेटिभली इलास्टिक गुड्स कि प्राइसमा प्राइस सेन्सिटिभ चाहिँ छ। धेरै महँगो भयो नकिनौँ भन्ने पनि हुनसक्छ, लग्जरी आइटम किन किनिराख्नु, अलिकति प्राइस बढ्दाखेरि पनि फरक पर्छ। त्यस्तै गरेर म जान्छु। नेक्स्ट is greater than 1 भयो, अब इक्वल टु 1 गरौँ। Unitary elastic demand, unitary elastic demand that is EP बराबर 1। कर्भ कस्तो हुन्छ यो? ठ्याक्कै हामीहरूको बिचबाट ठ्याक्कै 45 डिग्रीमा निस्किन्छ है त। जस्तै एउटा लाइन तानिदिने हो माथिबाट, ठ्याक्कै 45 डिग्रीमा निस्किन्छ कि 45 45 बिचबाट निस्किन्छ। यसमा त 1 भनेपछि बुझिहाल्नुहुन्छ तपाईँहरूले। ओके, यसमा लेखौँ, के लेख्ने त? Demand is said to be unitary elastic. Demand is said to be unitary elastic if the percentage changes in quantity demanded is equal to percentage changes in price. For example जस्तै हामीहरूको 20%ले प्राइस इन्क्रिज हुन्छ भनेपछि यस्तो बेला क्वान्टिटी पनि के हुन्छ त? क्वान्टिटी पनि 20%ले घट्छ। कसरी घट्छ हेरौँ है त। अब मैले के भनेको थिएँ? ठ्याक्कै 45 डिग्रीमा बनाउनुहोस् भनेको थिएँ। अब सुरुमा त 45 डिग्रीमा बनाउनु पर्यो, यहाँदेखि 45 डिग्रीमा है बनाउँदाखेरि अब यस्तो अवस्थामा हामीले बनायौँ भनेपछि चाहिँ, हामीले 45 डिग्रीमा बनाएका छौँ भनेपछि चाहिँ अब यस्तो अवस्थामा चाहिँ हामीहरूको यो र यो डिस्टेन्स र यो डिस्टेन्स के हुन्छ? एक्ज्याक्टली बराबर हुन्छ। That is 20%ले यो इन्क्रिज हुँदाखेरि यो पनि 20%ले इन्क्रिज हुन्छ। यो P, यो Q, यो P1, यो Q1, यो घट्छ, यो चाहिँ बढ्छ, तर एक्ज्याक्टली 20-20%ले के हुन्छ त? बढ्ने घट्ने काम हुन्छ। अब यस्तो कस्तो खालको गुडमा हुन्छ त? जुन हिसाबले चाहिँ हामीहरूको प्राइस बढ्छ त्यही हिसाबले घट्छ, अथवा प्राइस जे जुन हिसाबले घट्छ त्यही हिसाबले हाम्रो कन्जम्सन पनि बढ्छ। कुन कुरामा त्यस्तो कुरा लागु हुन्छ होला त? बाहिर रेस्टुरेन्टमा गएर खाना खाने कुराहरू होइन, सस्तो आयो खाइदिउँ न त, अफर रहेछ खाइदिउँ न त भन्ने हुनसक्छ। हामीहरूको फास्ट फुडमा हुनसक्छ, ए आज सेल लागेको छ किनिदिउँ न त होइन, किन सस्तो पायो नि त, प्राइस सेन्सिटिभ भयो। अथवा यो कुरा चाहिँ कस्तो पनि हुनसक्छ भन्दाखेरि चाहिँ हामीहरूले पेट्रोल हाल्दाखेरि चाहिँ 1000 रुपियाँको हालिदिनु न बाइकमा 1000 रुपियाँको पेट्रोल हालिदिनु न, 250 रुपियाँको मासु दिनुहोस् न, पैसा तोकेर के रिगार्डलेस के चेन्ज होस् थाहा छैन, एकदम फिक्स एमाउन्ट हामीले तोक्यौँ। अथवा चाहिँ कुनै अफरहरू आइरहेको छ, अफर आइरहेको छ अथवा सेल लागेको छ भनेपछि चाहिँ यो युनिटरी इलास्टिक डिमान्डले चाहिँ काम गर्छ त्यति बेला है त। नर्मल गुड्समा चाहिँ यो काम गर्छ। ओके, जुन चिज जति पाउनु पर्ने त्योभन्दा सस्तोमा पाइरहेछौँ भनेपछि चाहिँ त्यो हिसाबले चाहिँ हामीले किन्छौँ। प्राइस घट्न बित्तिकै, फर इक्जाम्पल यहाँ प्राइस घट्न बित्तिकै हाम्रो कन्जम्सन बढिहाल्छ है त। That is त्यो कहिले हुन्छ त भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ अफर, सेल्स अथवा जुन सामान हामीले रेगुलर बेसिसमा लिइरहेको छौँ त्यो पनि आउन सक्छ। अब म जान्छु हामीहरूको last point, that is relatively inelastic demand that is EP is के होला त? हामीहरूको लेस देन 1 होला होइन, लेस देन 1 मात्रै इलास्टिक लाग्छ भनेको थिएँ। यो भनेको हाम्रो स्टिपर डाउनवर्ड कर्भ हुनसक्छ, स्टिपर है त, स्टिपर डाउनवर्ड स्लोप हुनसक्छ, स्टिपर डाउनवर्ड स्लोप हुनसक्छ। ल यसमा के हुन्छ, अघि जस्तै लेख्नुहोस् है, एउटै ल्याङ्ग्वेज युज गरेको छु, एउटै ल्याङ्ग्वेजमै सिधै दिन लगाएको छु मैले, सो that पढ्न पनि अप्ठ्यारो नहोस् भनेर।
Demand is said to be, माथि लेखा जस्तै गरेर demand is said to be relatively inelastic if the percentage change in quantity demanded for the commodity is less than changes in its price. For example, graphical example हेरौँ। जस्तै 40%ले प्राइस के भएछ, अप भएको छ भनेपछि त्यस्तो क्वान्टिटी चाहिँ के हुन्छ, 20%ले मात्रै के हुन्छ त, डाउन हुन्छ। ओके, स्टिपर कर्भ अब हामीलाई थाहा छ, अघि माथिकै फिगरबाट मैले तपाईँहरूलाई चाहिँ बुझाइसकेको छु कि पाँच खालको कर्भ कस्तो कस्तो हुनसक्छ, सो that तपाईँहरूलाई चाहिँ कन्फ्युजन छैन, मलाई थाहा छ त्यो कुरामा, त्यही पनि म बनाएर देखाइदिन्छु, किन अल्छी गर्नु। के हो यो, कस्तो कर्भ बन्छ त, यस्तो खालको कर्भ बन्ला होइन, यस्तो खालको कर्भ बन्ला कि स्टिपर कर्भ बन्ला। ओके, अब यहाँ के भइरहेछ त, यहाँ भइरहेछ, यहाँ हेर्नुहोस् है, price 1 quantity 1, price 2 quantity 2। Price कतिले इन्क्रिज भयो त, प्राइस 40%ले इन्क्रिज हुँदाखेरि क्वान्टिटी जम्मा कति पर्सेन्टले इन्क्रिज भएको छ, थोरै मात्रै के भएको छ त, घटेको छ। यो कुरा चाहिँ हामीहरूलाई चाहिँ यसले देखाउँछ। अब यसमा के के आइटम पर्न सक्छ त, यसमा पनि हामीहरूको चाहिँ यसमा पर्न सक्छ हामीहरूको इलेक्ट्रिसिटीको बिल है त, इलेक्ट्रिसिटीको भन्ने कुराहरू, इलेक्ट्रिसिटी पर्न सक्छ। इलेक्ट्रिसिटी इफेक्ट त गर्छ तर त्यस्तो धेरै इफेक्ट चाहिँ गर्दैन। अब तपाईँको प्राइस बढ्यो भन्दैमा बत्तीको युनिटको तपाईँको अब 10 रुपियाँ परिरहेछ भने 15 रुपियाँ पऱ्यो भन्दैमा तपाईँले बत्ती नबाल्ने त हुँदैन हो। कहिलेकाहीँ बिजुली महँगो छ बन्द गर भन्न सकिएला, तर नेसेसिटी काममा चाहिँ हामीले प्राय चाहिँ त्यो युज नै गर्छौँ। त्यो एकदम इलास्टिक छ, इफेक्ट त गर्छ, एकदम मिनिमम लेभलमा इफेक्ट गर्छ। अब राइस किन्नु पर्यो मार्केटमा, एकदम महँगो भयो, अब नखाएर बस्ने कुरा त हुँदैन नि, खान्छौँ हामीहरूले हो, अलि सस्तो खालको ब्रान्डको खोजौँला, ब्रान्डतिर जाउँला, सिफ्ट हौँला, तर त्यस भातै नखाएर बस्ने भन्ने चाहिँ हुँदैन है त। That is, अब यो बुझ्नु चाहिँ एकदमै जरुरी छ, भेरी इम्पोर्टेन्ट यो पार्ट चाहिँ। 5 टाइप्स अफ चाहिँ हामी इलास्टिसिटी अफ डिमान्ड, अब त्यसमा पनि त्यसको ग्राफ बुझ्नु जरुरी छ, त्यो ग्राफले पर्ने इम्प्याक्ट बुझ्नु जरुरी छ। एकचोटि आफैले तपाईँले पनि बनाउनु होला, नहेरिकन बनाउनु होला है। त्यति गर्नुभयो भनेपछि चाहिँ अनि बल्ल तपाईँ चाहिँ ग्राफ चाहिँ बनाउन रेडी हुनुभयो, अझ पनि हिसाब गर्न रेडी हुनुभएको छैन। अब ग्राफ बनाउन सक्ने भइसकेपछि चाहिँ अब हामीहरू के गर्न थाल्छौँ भन्दाखेरि चाहिँ, अब यो त मैले प्राइस इलास्टिसिटी पढाइरहेको छु तपाईँलाई, भर्खर म कहाँ पढाइरहेको छु त, प्राइस इलास्टिसिटी पढाइरहेको छु। अब प्राइस इलास्टिसिटीलाई पनि मेजर गर्ने तरिकाहरू छ है त, मेजर गर्ने तरिकाहरू छ। अब यसमा लेख्नुहोस् त, मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी। हेर्नुहोस् त, अब मेजरमेन्ट गर्नु पर्यो। अब हामीले यसको बारेमा बुझ्यौँ, यो बुझ्न एकदमै जरुरी छ, बुझेपछि मात्रै मेजरमेन्टको पालो आउँछ है त। यो माथिको कुरा मैले तपाईँले बुझिसक्नु भएको छ भन्ने मैले एजम्सन राखेको छु। कहीँ कतै कतै अल्झेको छ भनेपछि घरमा गएर फेरि हेर्ने, अन्त घरमै हुनुहुन्छ, फेरि एकचोटि पल्टाएर हेर्नु पर्यो है त आफूले। अब प्राइस इलास्टिसिटी, यो हामी प्राइसलाई नै फोकस गरिरहेको छौँ, अझ तिनवटा पढ्न बाँकी नै छ। प्राइस इलास्टिसिटीमा पनि हामीहरूले कसरी कसरी मेजरमेन्ट गर्न सक्छौँ भन्दाखेरि चाहिँ फर्स्ट वान छ हामीहरूको पर्सेन्टेज मेथड छ, पर्सेन्टेज मेथड छ एउटा। अर्को छ हामीहरूको पोइन्ट मेथड, पोइन्ट मेथड है त, पोइन्ट मेथड भनेर छ। यसलाई चाहिँ हामीले जियोमेट्रिक मेथड पनि भन्न सक्छौँ, जियोमेट्रिक मेथड पनि भन्न सक्छौँ। त्यस्तै गरेर थर्ड छ हामीहरूको आर्क मेथड, आर्क मेथड पनि छ है त, हामीहरूको आर्क मेथड पनि छ। ओके, अब यो त कसैले के भन्यो अब भन्नुहोस् त, ल ल। अब हेर्नुहोस् है, क्यालकुलेसन गर्नको लागि हामीसँग पर्सेन्टेज मेथड छ, पोइन्ट मेथड छ र आर्क मेथड छ। र यो तिनवटा नाम चाहिँ तपाईँले थपाइराख्नु होला, किनभने चाहिँ हिसाब गर्दाखेरि कुनबाट हिसाब गर्ने भनेर पनि थाहा पाउन पर्छ। म न्युमेरिकल बुकको क्वेसनहरू गराउँदाखेरि चाहिँ म भन्छु, यो कन्डिसन भयो भने यो गर्ने, यो कन्डिसन भएपछि यो गर्ने, यो कन्डिसन भयो भने यो गर्ने भनेर चाहिँ हामीहरूले चाहिँ प्राइस इलास्टिसिटीको हिसाब गर्दाखेरि चाहिँ कुन कन्डिसनमा के हिसाब गर्ने भन्ने कुरा हो कि। हुन त मैले हिसाब गर्नको लागि त फर्मुला लेखाएकै छैन, तर त्यही पनि तपाईँहरूले चाहिँ माइन्डमा के राख्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीहरूको प्राइस इलास्टिसिटी अफ क्वेसन, प्राइस इलास्टिसिटीको क्वेसनहरू आउँदाखेरि चाहिँ झ्याम्म लाएर गर्न थाल्ने होइन। मैले अगाडिको जुन फर्मुला लेखाएको छु त्यसको बेसीमा गर्ने होइन, एकचोटि रोकिने, हेर्ने, यसमा price method, percentage method use हुन्छ कि पोइन्ट मेथड युज हुन्छ कि आर्क मेथड युज हुन्छ, यसो हेर्ने। कसरी हेर्ने त्यो सिकाउँछु मैले, अहिले न्युमेरिकल आयो सिकाउँछु। अनि जुन मेथड चाहिँ बेस्ट हुन्छ त्यो मेथड चाहिँ युज गर्ने, त्यो मेथड चाहिँ युज गर्ने है त।
त्यही पनि अहिलेलाई चाहिँ, अहिले हामीसँग हिसाब गर्नलाई चाहिँ मैले सिकाएको पनि छैन र हामीसँग क्वेसन पनि छैन। सो that अहिले चाहिँ एउटा सानो तपाईँहरूलाई चाहिँ नोटिस चाहिँ यहाँ लेखाइदिन्छु मैले। हुन त यो इलेक्सनमा पढ्छौँ, डिटेलमा पढ्छौँ, त्यही पनि यहाँनिर नोटिस लेख्नुहोस्। यदि स्मल चेन्जेसको कुरा गर्छ भनेपछि, स्मल चेन्जेसको कुरा गर्छ, स्मल चेन्जेसको मात्रै कुरा गर्छ है इन प्राइस र क्वान्टिटीमा भनेपछि त्यस्तो बेलामा पर्सेन्टेज मेथड युज गर्ने, पर्सेन्टेज मेथड युज गर्ने, पर्सेन्टेज मेथड युज गर्ने। अब त्यस्तै गरेर यसमा अर्को, त्यसपछि अर्को जान्छु है त। त्यस्तै गरेर हामीहरूको चाहिँ स्मल चेन्ज होइन, लार्ज चेन्ज छ, लार्ज चेन्ज मात्रै दिएको छ। लार्ज चेन्जको बारेमा कुरा गर्छ भनेपछि, लार्ज चेन्जको कुरा गर्छ भनेपछि, लार्ज चेन्जको बारेमा कुरा गर्छ भनेपछि यस्तो अवस्थामा चाहिँ हामीहरूले केमा लार्ज चेन्ज इन केमा, इन प्राइस र क्वान्टिटी। यो भनेको बुझ्नु त हुन्न, तर नोट भनेर लेख्नुहोस्। अहिले म पछि फेरि म तपाईँहरूलाई यहाँ पल्टाउन लगाउँछु नि। यस्तो बेलामा चाहिँ के युज गर्ने त हामीहरूको आर्क मेथड युज गर्ने। आर्क मेथड भनेकै थाहा छैन तपाईँहरूलाई, सिकाउनु बाँकी नै छ, त्यही पनि मैले सुरुमै इम्पोर्टेन्ट कुरा भएकोले गर्दाखेरि सुरुमै नोटिस लेखाएको, नोटिस टाँसेर मात्रै पढाउनु लाग्यो। त्यस्तै गरेर चाहिँ पोइन्ट मेथड, पोइन्ट मेथड छ। पोइन्ट मेथड छ भनेपछि चाहिँ पोइन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि स्पेसिफिक पोइन्ट दिएको छ क्वेसनमा, स्पेसिफिक पोइन्ट दिएको छ अथवा सिङ्गल पोइन्ट दिएको छ, सिङ्गल पोइन्ट दिएको छ। प्राइस यसमा कति आउँछ, P1 P2 दिए हुन्छ होइन। जस्तै यहाँ P1 P2 दिएको छ, यसमा पनि P1 P2 दिएको छ, तर हेर्ने के हामीहरूको लार्ज चेन्जेस हो कि स्मल चेन्जेस भनेर हेर्ने। तर कहिलेकाहीँ के दिन्छ, सिङ्गल पोइन्ट मात्रै दिन्छ। सिङ्गल पोइन्ट कसरी दिन्छ त, यो गरेर दिएको छ, यस्तो पोइन्ट दिन्छ, एउटा पोइन्ट मात्रै दिएको छ भनेपछि चाहिँ यस्तो बेलामा चाहिँ सिङ्गल पोइन्ट दिएको बेलामा चाहिँ हामीले डेरिभेटिभ युज गर्नुपर्छ, डेरिभेटिभ युज गर्नुपर्छ। हुन त यो सजिलो छ, त्यस्तो अहिले सरले त डेन्जरै पढाउनु लाग्नुभयो भने जस्तो लाग्न सक्छ, त्यस्तो छैन, एकदम सिम्पल कुरा हो। तर त्यो एकचोटि अड्डेर चाहिँ हेर्नुपर्ने हुन्छ, एकछिन एक सेकेन्ड चाहिँ हेर्नुपर्ने हुन्छ, ए यो मेथड रहेछ, डेरिभेटिभलाई युज गर्नुपर्छ है पोइन्टमा चाहिँ। अब मैले यति नोटिस दिइसकेपछि चाहिँ तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। यति पढेपछि त कहीँ झुक्किने, कहीँ रोकिने, कहीँ ठोक्किने चान्सै भएन नि। अब यसपछि जान्छौँ हामीहरू। अब यसको चाहिँ कुरा गरौँ है त, एक एक गरेर यसको कुरा गरौँ। That is percentage मेथडको कुरा गर्छु मैले। पर्सेन्टेज मेथड हुन त पर्सेन्टेज मेथड अघि पनि मैले कुरा त गरिसकेको थिएँ, तपाईँ डेफिनेसन पढाउँदाखेरि नै मैले धेरै कुरा त पर्सेन्टेज मेथडको थ्रुबाट भनेको थिएँ, त्यही पनि रिभिजन गरिदिउँ न त है। This method measures elasticity by comparing the percentage changes in quantity demanded to the percentage changes in price. Hello hello sir, नमस्ते। हजुर, भोलि त के बार सर? मङ्गलबार। मङ्गलबार त क्लास छ त सर। हजुर, पुरै छ सर, सन्डे मन्डे ट्युसडे त यतातिर प्याक नै छु क्या। भोलिको लागि मात्रै भए त म मिलाउन सक्छु, तर अब म ट्युसडे 8:30को चाहिँ ल ठिक छ, म आउँछु नि त ल 8:30को चाहिँ ल ल हुन्छ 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 ए हुन्छ हुन्छ हुन्छ, केही छैन, के थोरै डिस्टर्बेन्स भयो त। Percentage method, this method measures elasticity होइन, अफर होइन, क्लासहरू दुःख मात्रै हो। This method measures elasticity by comparing the percentage change in quantity demanded to percentage change in price. यो त हामीलाई थाहा छ। यो बराबर हामीले के लेखेका थियौँ, इपी बराबर के लेखेका थियौँ, percentage changes in quantity demanded, percentage quantity demanded by percentage change in okay. त्यसो हो भनेपछि इपी बराबर के हुन्छ, quantity by price into price by quantity. Where यो भनेको के हो त, यो भनेको हो हामीहरूको चेन्जेस इन क्वान्टिटी डिमान्डेड, यो भनेको के हो, चेन्जेस इन प्राइस। त्यस्तै गरेर पी भनेको चाहिँ इनिसियल प्राइस, पी भनेको इनिसियल प्राइस र क्यू भनेको initial quantity, initial quantity. Okay, यसरी चाहिँ पर्सेन्टेज मेथडबाट गर्न सक्छौँ। अब यसको चाहिँ ग्राफिकल भर्जन पनि हेरौँ, जुन अघि हामीले गरिसकेका छौँ, त्यही पनि अब यो बुझाउनलाई त गर्नु पर्यो होइन। जस्तै एउटा ग्राफ छ, ग्राफ बनाएरै गरौँ, ग्राफ बनाएर गरौँ। That is हामीहरूको चाहिँ यहाँ के छ त, हामीहरूको यहाँ छ हामीहरूको पी छ र यहाँ छ हामीहरूको ओके क्यू छ। यो क्यू हो, यो पी भयो, यो Q1 भयो, यो P1। जसरी प्राइस घट्छ त्यसरी क्वान्टिटी के हुन्छ त बढ्छ, किन इन्भर्स रिलेसन हुन्छ, डाउनवर्ड स्लोपमा त डिमान्डको त इन्भर्स रिलेसन हो।
भनिसकेपछि यो बिचको ग्यापलाई हामीले के भन्न सक्छौँ त? यो बिचको ग्यापलाई हामीले भन्न सक्छौँ डेल्टा पी भन्न सक्छौँ र यो बिचको ग्यापलाई भन्न सक्छौँ योदेखि यहाँसम्मको, यो पोइन्टदेखि यो पोइन्टको बिचलाई भन्न सक्छौँ डेल्टा क्यू। यहाँसम्म त केही प्रब्लम छ? छैन। यहाँसम्म प्रब्लम छैन। यहाँसम्म प्रब्लम छैन भनेपछि अब कसरी निकाल्न सकिन्छ होला त? यसको पनि, यसको क्वान्टिटीको कुरा गरौँ सुरुमा। माथि क्वान्टिटी आउँछ। क्वान्टिटी कसरी आउँछ त? Q1 minus Q divided by Q into 100 आउँछ। यो भनेको Q1 minus Q भनेको delta Q by Q into 100 हो। त्यस्तै गरेर P1 minus P divided by P into 100, delta P by P into 100, यो 100 100 काटियो र यो इक्वेसनमा राख्ने हो भनेपछि के आउँछ त? Delta Q by Q by delta P by P, यो भनेको के हो? Delta Q by delta P, यो पी माथि जान्छ र डेल्टा क्यू तल आउँछ। सरी, के गर्छ, के हुन्छ त? डेल्टा क्यू बाई क्यू, यो पी के जान्छ माथि आउँछ, डेल्टा पी यो जस्ता जस्तै, अब delta Q by delta P into P by Q गर्न सक्छौँ। यही नै हाम्रो इक्वेसन यहाँ आएको हो है त। यसरी चाहिँ हामीहरूले चाहिँ यो फर्स्ट वान हामीहरूले गर्न सक्यौँ, फर्स्ट वान हामीहरूले गर्न सक्यौँ। ल, अब यहाँ थोरै अघि कुरा नोट्समा लेखाइदिन्छु मैले। Uses of this method, use this method, use this method कहाँ युज गर्ने त? युज this method कहाँ युज गर्ने होला त? When you have specific initial and final value of P and Q. P र Q दिएको बेलामा P पनि दिएको छ, P1 पनि दिएको छ, Q पनि दिएको छ, Q1 पनि दिएको छ, यसलाई मात्रै युज गर्ने। दिएको छैन भने कहाँबाट युज गर्ने हो र? हो, क्वेसनमा हेर्ने P र Q दिएको छ कि छैन भनेर हेर्ने है। For price and quantity and their changes in price is relatively small, यो कुरा पनि हेर्ने। स्मलमा 100देखि 200, 200देखि 300, सानो बढ्ने अथवा घट्ने काम पनि एकदम सानो मिनिमम लेभलमा हुनु पर्यो है त। It is most common method for general calculation. यो क्यालकुलेसन अहिलेसम्म गर्नुपर्छ क्यालकुलेसन है, यत्तिकै फर्मुला मात्रै लेखाएको होइन मैले, त्यसैले भन्छु यहाँ पढेको कुराहरू सबै हिसाब गर्न अहिले काम लाग्छ हामीहरूलाई। The second one is point method. Second one is point method. Second one is point method, point method, point method है त। पोइन्ट मेथडलाई मैले अर्को भाषामा के पनि भन्न सक्छु त? ज्योमेट्रिक मेथड पनि भन्न सक्छु। अब यसको कस्तो खालको फिगर हुन्छ भन्दाखेरि चाहिँ, यसको कस्तो खालको फिगर हुन्छ भन्दाखेरि चाहिँ यसको फिगर हुन्छ हामीहरूको यस्तो कर्भ हुन्छ। यो कर्भको चाहिँ पोइन्टहरू अब यसमा त निकाल्नै मिलेन। यसमा चाहिँ यस्तो खालको कर्भमा चाहिँ हामीले एउटा पोइन्ट, एउटा स्ट्रेट लाइन, हामीले स्ट्रेट लाइन ड्र गर्नै पर्ने हुन्छ। फर इक्जाम्पल हामीले एउटा टेन्जेन्ट लाइन ड्र गर्दाखेरि चाहिँ एउटा पोइन्टमा काटिन्छ कि, फर इक्जाम्पल कुनै एउटा पोइन्टमा मात्रै काटिन्छ। यो एउटा पोइन्टमा यहाँ छुएको छ नि, एउटा पोइन्टमा मात्रै काटेको, त्यो काटेको पोइन्टलाई भन्छौँ हामीहरूले। यो कर्भ मैले मेटाइदिएँ। फर इक्जाम्पल यो कहाँनिर काट्यो भन्दाखेरि चाहिँ यहाँनिर टच गरेर गयो है त, त्यो लाइन यहाँनिर टच गरेर गयो भनेपछि ओके, अलमोस्ट बिचमा युनिटरी भएर चाहिँ कर्भ गरेर गएको छ। र यसलाई मैले के माने, ए माने, that is D, that is D1। ल, यसलाई चाहिँ मैले D1 माने। अब एकैछिनमा म यसको बारेमा चर्चा गरि नै हाल्छु, तर त्योभन्दा अगाडि यसको बारेमा लेख्नु छ है त। लेखेपछि नि बल्ल म गराउँछु। This method measures elasticity at a specific point on a linear demand curve. अब यसको फर्मुला हुन्छ lower segment of demand curve by upper demand curve है त। अब मानौ त्यो पोइन्ट यहाँनिर पनि हुनसक्छ, यहाँनिर पनि हुनसक्छ, यहाँनिर पनि हुनसक्छ। ओके, यो इक्वल टु 1 माने मैले युनिटरी। ल, अब जान्छु सुरुमा एट यो पोइन्टमा, एट डी भनेको यो पोइन्ट है त। यो पोइन्टमा फर्मुला के छ, इपीको फर्मुला के छ? इपी बराबर के हो? लोवर सेगमेन्ट, योभन्दा तलको सेगमेन्ट कति छ? जस्तै हाम्रो पोइन्ट यहाँनिर छ भने चाहिँ योभन्दा तलको भाग कति हो? डीदेखि D1 हो लोवर सेगमेन्ट। अप सेगमेन्ट योभन्दा माथि सेगमेन्टै छैन भनेको 0, भनेको that is infinity. At D dash गरौँ, इपी बराबर कति हुन्छ? डी ड्यास गरौँ, डी ड्यास अप्पर सेगमेन्ट कति छ? सुरुमा जाउँ हामीहरूको फर्मुला वाइज के छ त? लोवर सेगमेन्ट योभन्दा तल छ छैन भनेपछि 0, योभन्दा माथि के छ? D by D, D dash, 0 by something भनेको कति हो त? 0। त्यसैले चाहिँ यो पोइन्ट हाम्रो लागि 0 हुन्छ। 0 भनेको के हो त? यो यहाँनिर म अर्को साइन लिन्छु।
यो पोइन्टमा इपी कति हुन्छ? 0 हुन्छ। यो पोइन्टमा इपी कति हुन्छ? इन्फिनिटी हुन्छ। र यो पोइन्टमा बिचको लिएँ है त, फर इक्जाम्पल मैले बिचको लिएँ, एट ए इपी बराबर हुन्छ AD by lower segment, AD dash by AD हुन्छ। अब बराबर छ, फर इक्जाम्पल यो बिचमा छ भनेपछि बराबर छ भनेपछि एडी बाई एडी काट्दाखेरि 1 आउँछ, भनेपछि 1 आयो। अब इन्फिनिटी र 1को बिचमा जहिले पनि के कति हुन्छ होला त? यो बिचको पार्ट कति हुन्छ होला? 1देखि इन्फिनिटीको पार्ट कति हुन्छ होला? EP is greater than 1। 1देखि 0को बिचमा कति हुन्छ? EP is less than 1 भनेर चाहिँ हामीले भन्न सक्छौँ। यो अघि पनि हामीहरूले प्रुभ गरिसकेको कुरा हो, जुन मैले तपाईँलाई फिगरबाट प्रुभ गराएको थिएँ। यो चाहिँ अहिले हामीहरूको चाहिँ पोइन्ट मेथडबाट पनि मैले यो कुराहरूलाई प्रुभ गरेँ। अब म जान्छु थर्ड पोइन्ट छ हामीहरूको, थर्ड पोइन्ट छ, थर्ड पोइन्ट छ। थर्ड पोइन्टमा छ आर्क मेथड भनेर छ है त, एआरसी आर्क मेथड भनेर छ। थर्ड पोइन्ट के छ हामीहरूको? आर्क मेथड भनेर छ। थर्ड पोइन्ट हामीहरूको आर्क मेथड भनेर छ है। लेख्नुहोस्, this method measures elasticity over a specific range, that is arc between two point on the demand curve. It uses the average of initial, final price and quantity to solve the problem where elasticity differ depending on whether price rise or fall है त। अब एकदमै ठुलो चेन्जेस आउन लाग्यो भनेपछि चाहिँ एउटा स्पेसिफिक रेन्जमा चाहिँ चेन्जेसहरू ठुलो छ भनेपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो इपीको फर्मुला के हुन्छ त? Delta Q by delta P into P by Q थियो नि, पी बाई क्यू नलेख्नुहोस्, अब यसको एभरेज लिनुहोस् है त। 1 प्लस 2, यसको बाई 2 त 2 2 त काटिहाल्छ, त्यसो लेख्नै परेन। अब यो किन गर्नुपर्छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल हाम्रो कम्पनी छ, है त। लास्ट इयर कम्पनीमा चाहिँ एकदमै ठुलो चाहिँ कोभिड जस्तो खालको प्रब्लम आयो कम्पनीमा, र कम्पनीको ग्रोथ कति थियो त भनौँ, सेल्सहरू केही पनि भएको थिएन। कम्पनीले चाहिँ 100 पिस मात्रै के गरेको थियो त? 100 पिस मात्रै सामान बेचेको थियो। र यो वर्ष त हामीले कति बेचिरहेको छौँ त? 1000 पिस बेचिरहेको छौँ। तर एक्चुली हाम्रो कम्पनीको त एक्चुअल त्यो बेच्न सक्ने क्यापेसिटी 100 होइन नि त, थियो होला 500, 600, 700 थियो होला, कमै बेच्यो भने पनि। तर 100 त के भन्दाखेरि एकदम एक्सट्रिम एउटा कुनै कारणले गर्दाखेरि भयो। भनेपछि यस्तो अवस्थामा चाहिँ हामीले डिफ्रेन्स लियौँ भनेपछि त कति हुन्छ त? 1000 माइनस 100 गर्दाखेरि त कति 900 आउँछ, 900 आउँछ। यहाँ डिफ्रेन्स त 900 आउँछ। यो लिनुभन्दा कसरी लिनु पऱ्यो भन्दाखेरि चाहिँ अब हामीहरूले चाहिँ डिफ्रेन्स चाहिँ कसरी लिनु पऱ्यो भन्दाखेरि चाहिँ डिफ्रेन्स चाहिँ अब 100 माइनस 1000 माइनस 100 गर्दाखेरि 900को डिफ्रेन्स आइरहेछ, that is huge difference. त्यो गर्नुभन्दा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ एभरेज लिने, that is 1000 plus 100 गर्दाखेरि 1100 हुन्छ, 1100को 550 रुपियाँ आउँछ। 550 र 1000को डिफ्रेन्स त थोरै हुन्छ नि त। भनेपछि त्यसले चाहिँ मोर रेलिभेन्ट इन्फर्मेसन दिन्छ यदि एकदम ठुलो लार्ज रेन्ज हो भनेपछि चाहिँ है त। त्यस्तो बेला चाहिँ डिफ्रेन्स लियो भने त हाम्रो त कति 10,000 टाइम्स बढी एन्सर आउँछ पर्सेन्टेजमा हेर्दाखेरि चाहिँ। त्यस्तो केसमा चाहिँ एभरेज लिएर हामी गर्ने कोसिस गर्छौँ है त। यो क्वेसनहरू आउँदाखेरि चाहिँ म तपाईँलाई देखाउँछु। यस्तो प्रायः चाहिँ हामीले चाहिँ गर्ने भनेको पर्सेन्टेज मेथड नै हो र आर्क हामीहरूको चाहिँ पोइन्ट मेथड चाहिँ युज हुन्छ, किन डेरिभेटिभवाला केसहरू धेरै हुन्छ, त्यसैले चाहिँ त्यही पोइन्ट मेथड युज हुन्छ। नभएपछि चाहिँ हामीहरूको सुरुको हामीहरूको चाहिँ पर्सेन्टेज मेथड नै हुन्छ। अब आर्क एकदमै कम छ, त्यही पनि हामी गर्दाखेरि म तपाईँलाई भन्छु यस्तो यस्तो केसमा हुन्छ भनेर न्युमेरिकल गर्दाखेरि भन्छु। थ्योरिटिकली तपाईँहरूले बुझिसक्नु भएको छ, थ्योरिटिकली चाहिँ तपाईँहरूले बुझिसक्नु भएको छ। अब म जान्छु, अब मैले प्राइस इलास्टिसिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ अब यसको म जान्छु uses of price elasticity in managerial decision. अब हामीले न्युमेरिकल गर्न पनि सिक्यौँ है त। थ्योरिटिकल्ली के बुझ्यौँ भन्दाखेरि चाहिँ न्युमेरिकल यसरी गर्नुपर्छ भन्ने हामीले बुझ्यौँ। अब यसको युजेस हेरौँ है त। Uses of price elasticity in managerial decision. Managerial decision first छ हामीहरूको पोइन्ट लेखाउँछु सुरुमा, प्रोडक्ट प्राइसिङ है त, प्रोडक्ट प्राइसिङ। त्यस्तै गरेर छ price discrimination, nationalization of public utilities, त्यसै फ्याक्टर प्राइसिङ। फ्याक्टर प्राइसिङ हुन त यो एकदम डिटेलमा छ, मैले चाहिँ पोइन्ट मात्र लेखाइदिइरहेको छु। अर्को छ इन्टरनेसनल ट्रेड, अर्को छ formulation of taxation policy, formulation of taxation policy भनेर छ। ओके, आज हामीहरू यति गर्छौँ, आज हामीहरू यति गर्छौँ है त। आज क्लासमा हामी यति गर्छौँ।